हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ भिडियोमा। अनि आज चाहिँ हामी यहाँनिर पिकनिक खान जाँदैछौँ है, सबैजना यहाँ भेला हुँदै हुँदै जाँदैछौँ।
यस
अनि आज चाहिँ हामी माथि पोहोर खाएको थियौँ नि एकचोटि, हामी चाहिँ त्यहीँ जाँदैछौँ। भिडियो हेर्दै गर्नु होला सबैजनाले।
टिम र
खर्क टिम
thank you सिनेमाको कम्पनीहरूसँग हामी चाहिँ पिकनिक खान जाँदैछौँ।
अब लाग्यौँ सबैजना।
सबैजना भेला भएको छ। अब अझै धेरैजनाहरू आउनै बाँकी छ हाम्रो thank you सिनेमाको।
हामी चाहिँ गएर खानेकुरा पकाउँदै गर्छौँ। अनि त्यही हो, भिडियो हेर्दै गर्नु होला सबैजनाले। आम्मामा कति धेरै हो, यहीँ त धेरै भएछ त नि, सबैजना आउनुहुँदैछ।
ए मान्छे होइ त।
हेर्नु मलाई हिँड हिँड आउँदैछ त।
मलाई आउँदैन हौ, बाटै थाहा छैन।
अब यो जङ्गलै जङ्गल जाने हो हामी। थुम्चेमा भारी। यहाँ मैले अन्डा बोकिरहेको छु मासु नखानेलाई। यस्तो पारा नजिकै हो नि त, त्यही भएर आरीमा
त्यस्तो भइदिन्छ क्या।
भाँडाकुँडाहरू सबै बोकेर। खोइ भाउजूहरू हुनुहुन्थ्यो, पछाडि हुनुहुन्छ क्या हो, शर्मिला भाउजू। यहाँ पर खोला छ। प्याज टमाटरहरू खै दिनु एउटा, म झुन्डाउँछु।
हुन्छ, अप्ठ्यारो हुन्छ अप्ठ्यारो हुन्छ।
भाँडा दिनु। अन्डा बोक्छ कति उठाएको अगाडि। यस्तो जङ्गल छ अनि पर सबैजना जानुहुँदैछ। ए चाहिँ
आज हाम्रो नदीले आयोजना गर्नुभएको पिकनिक कार्यक्रममा हामी सबै सहभागी भएर जाँदैछौँ वनभोज खानलाई।
यहाँ उकालो उकालो।
ल
यहाँ दाजुले साग बोक्नु यस्तो राम्रो
वनभोज कार्यक्रममा हजुर प्लेसमा हामी चाहिँ जङ्गल
हामी चाहिँ जङ्गलतिर, अरू चाहिँ पार्टी प्लेसतिर।
जङ्गलतिर।
बेटी चार्ज लागेको त त्यहाँ थियो नि मेरो कोट खोइ
ऊ भान्साको
यहाँभित्र। हजुर
उकालो निक्लिँदैछौँ। ए
के भनेको छैन हो।
मयम भोलि जान सकिन्छ। यही गली हिँड्दैछ।
आम्मा मान्छे त निकै पो रहेछ त। ओ माथि सबै देखिँदैछ त। छेले आम्मा गलियो उकालोमा, तर अब आइपुग्नु लाग्यो। यहाँ माथि नजिकै हो।
मेन्टेन गरी निकाल बिहे गर्ने।
ल हामी चाहिँ आइपुग्नु लाग्यौँ। अब आइपुग्यौँ भन्दा पनि हुन्छ। अस्तिर अरू घन्टे म र भाउजू पछाडि, अरू सबै अगाडि।
घन्टे आइपुग्यो। हामी चाहिँ रहेछ धेरै हिँड्नु सक्ने।
भारी पनि हाम्रो त झन् छैनको, अरूले बोक्नु भएको छ भारी चाहिँ। बिहानै आउने भनेको 9 भइसक्यो, 9:30 भइसक्यो होला अहिले त है। सबैजना ए उकालोमा
खुसी भइगएछ, सुकिगएछ।
हो। ए थिचिँदैन त मेरो गोप्रो। हामी यहीँ रहेछ आज चाहिँ। हामी अस्ति चाहिँ माथि खाएको थियौँ यहाँनिर, अस्ति यहाँ माथि, आज यहाँ।
पार्टी खुवाइदियो भनेर।
अब सहर बजारतिर चाहिँ पार्टी प्लेसमा चाहिँ खाने गरिन्छ।
सामान जति यहाँ रहेछ। होटाङ उङ्का उङ्का होटाङ
मैले सुनिरहेको छु,
खै गलियो।
हजुर।
सेम्फेको एउटा राम्रो खालको ल्याउनु कता छ?
हजुर के अरे नुवा?
ल आइपुग्यो पिकनिक स्पोट। यो चाहिँ यहाँ यो चाहिँ पुरै यो चाहिँ यो जग्गा फेरि सबै यो मेरो हो नि काका। यहाँ सबै यो यहाँनिर यो
काकालाई घर बनाइदिनु।
म त अस्ति
thank you सिनेमाको नाममा लिएको यो।
सुटिङमा आउँदाखेरि म त यतै घर बनाएर बस्ने।
यो सबै है काका। आम्मा यार विजयले फेरि ऊ माथि माथि बाटैमा है, बाटैमा बनाइदिने।
आमामा विजयले
पहिला खाजा बनाउनु पऱ्यो अनि एक लट छप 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 खानु पऱ्यो नि त चाउचाउ। र यहाँ सुन्निमा राईले बनाउँछ
बाबा
यी सबैजना।
एकछिन भए सुनौँ न गीत त, गीत अहिले एकछिन नसुनौँ।
अहिले गीत सुन्नु मिल्दैन नि, ऊ हुन्छ क्या। रोजन राई यहाँ छ पुरै। खोइ रिता फोन गर्न, ढिलो आउनुहुन्छ फेरि।
देखिँदैन राख्नु नि कान्छ।
हुन्छ बजु,
के है?
उयोहरू चर्च गर्नेहरू जाउँ हौ रुरु जाउँ सेम्पी
ए ए लु जाउँ न, सेमफेक ल्याउनु, सेमफेक चाहिँ पहिला ल्याउनु पऱ्यो।
नै काम गरेको तिमीले चाहिँ सट्टै सयमा।
उको बोटमा जाउँ हौ हामी।
ए भाइ दाउरा काट्न जाउँ,
सिमीको
कामै पाएनौ रहेछौ क्या तिमीले?
हात काट्छ, हातै
भाइको फलो गराउनु
चामल
काटिसक्यो।
अँ नातिलाई फोन गर्नु पऱ्यो।
भिजाउनुपर्छ उको लागि।
अँ भूमिमा यार
नातिजीलाई फोन गरौँ न त। मासु चाहिँ त्यहाँ छोडेको थियौँ हिजो बेलुकी रात परेर।
खोइ त फोनै लाग्दैन। जाउँ। यही हो ठाउँ चाहिँ यस्तो दामी भित्र है, यस्तो छ पिकनिक स्पोट चाहिँ।
टावर चाहिँ पुरा नराम्रो मजाले। हजुर एकदम रमाइलो छ यहाँ।
आमाम
पछि बनाउनुपर्छ सुटिङ स्पट चारैतिर, अनि फुलहरू रोप्यो, गार्डनहरू बनायो, टेस्ट लिने क्या।
स्पोट बनायो, त्यसो गरौँ न।
अनि तपाईँले
अब चाहिँ हामी यहाँ फर्स्टमा पुलाउ पकाउने चामल भिजाउँछौँ। यहाँ छ चामल चाहिँ, यहाँ भिजाउनु,
म त्यहाँ भिजाइदिनु न।
यहाँ छ
कहाँ हिलोमा फसिरहेको मान्छे।
चामल
6 किलो पकाउने कि 5 किलो?
6 किलो
6 किलो। हेलो, ए नानी आउनु हुँदैछ?
म गएर आउँछु।
छेउ छेउ जानु, छेउ छेउ।
ए उमेश निक्लिसक्नुभयो? ए त्यही त, यहाँ यो मासु सब ऊ चाहिएर।
हामी चाहिँ अब जाउँ दर्शक।
हुन्छ आउनु न, तपाईँहरू पनि चाँडै आउँदा हुन्छ, बेलुका चाँडै फर्किने भने क्या, जाडो हुन्छ केटाकेटीलाई। हुन्छ।
तर ओए झेम्पाल भइदिएर डोरी लैजाउँ डोरी।
है
पुलाउको चामल होइन?
पुलाउको लागि चामल।
पुलाउको चामल हो यो।
हजुर
हजुर
ओहो पुलाउ चामल जगत रहेछ नि त, जगत
अर्को चाहिँ कहाँ छ? ए
जगत
ला माउै माउ परिगएको छ त।
माउ परेछ है।
हो र।
हजुर धुलो उड्दैछ हेर्नु,
आहा
होइन यो माउ परेको होइन त्यो यस्तै हो।
गाउँघरमा त यस्तै हुन्छ, अब कहिलेको चामल हो, यस्तो बिक्री नै हुँदैन।
लामो हुन्छ नि यही चामल हो बिरयानी बनाउने।
लामो हुन्छ।
बिरयानी यही हो। साग पनि छ चाउचाउसँग खाने। लु छिटो गर, चुला खोइ है, होइन यहाँ खाजा बनाउनु पर्ने नि।
ढुङ्गै भेटादेखि
ऊ तलै छ त, ले न, ऊ त्यहाँ पनि छ एउटा, होइन यताको हेर्न, ऊ त्यहाँ त्यो ठडाउँदा हुन्छ, गाड्दा हुन्छ। हो त्यो, अँ हो त्यो।
कसैले बर्किलेको छ
बर्की बर्की त छैन।
आउने।
मेरो त जहिले पनि हो। त्यो गुटमा बाख्राको बेलामा भूमिदाहरूको थियो त हाम्रो जुत्ता
यहाँ यहाँ प्रेम स्वरले डुबायो होइन पैसा
मम्मी फुपूको झोलामा छ।
सक्दिनँ भन्छ, अहिले लिएर आयो केटल। आम्मामा बल चढेछ है कसम, माथि लैजा केटा, करेज गर्न छोरो मान्छे कहाँ। आम्मा यार विजयले लु 100 केजीको ढुङ्गा ल्यायो है। हो सकिगयो नि अनि 50 चाहिँ छ होला। लु बना न कान जेठा, पहिला बनाइहाल, त्यहाँ खाजा बनाउनुपर्छ। चुल्हा बना त, चुल्हा बना।
चकचुक्के बनाएर खनेर
ए यहाँ चाहिँ पानी छ हाम्रो, सानो पानी काकाले भर्दै हुनुहुन्छ, स्याल काकाले।
यहाँ
यहाँ दह बनाउनुपर्छ यहाँ, अनि भरे उगाउनु सजिलो सर्ट।
ढुङ्गा त आरबाट बनाइदिनु पर्यो।
यहाँनिर पानीको सोर्स भएको कारणले यो जमिन चाहिँ पहिला मैले लिइराखेको हो, पछि काम लाग्छ कि भनेर। भएन त्यो त, के हुन्छ, अलिक बनाएँ मजाले, पकाउने बेला भइसक्यो। त्यो एउटा चुल्हाको जिम्मा दिएको विजयलाई खोइ अहिलेसम्म पनि एउटा चुल्हा त केटोले गरेन। के रहेछ
यहाँ मैले चामल धुँदैछु, माउ निक्लेको निक्लेको छ। यो बजार हाम्रो गाउँदेखि टाढा छ बजार, अनि त्यहाँ पनि बिक्री हुँदैन यस खालको चामल खासै, त्यही भएर यस्तो भएको हो।
यस्तो यस्तो चामल अब यता किन्दैन नि त, माउ लागिसकेको छ।
हजुर
ओहो अलिक धेरै त छैन रहेछ, अलिअलि
मैले कति फालिसकेँ।
सुकिसक्यो। ल यता हाम्रै फेरि सुक्दैछ पापड सान्नुवालाई। तँलाई त्यति मायाले देवाले खालि आएको बेला तँलाई कहिले मासु, कहिले भोज, कहिले तँलाई पिकनिक ल्याउँदा पनि thank you भनिनस् नि।
Thank you Dewa.
ल त्यसरी भन्न, तँलाई पो मायाले पिकनिक तेरो लागि उ गरेको त यहाँ थाहै छैन यसलाई त, केटालाई त यार। जहिले त आएको बेला किन यसरी पिकनिक गर्नु, अरू बेला नि हामी खाइहाल्थ्यौँ नि। ल पापा टुक्राउनु हो, ठिकै हुन्छ।
हजुर दाजु, टुक्रा
एकछिन सुकायो भने
तर सोहोरी पो झर्दैछ ओह्रालो भएर।
हुन्छ नि, यहाँ फोहोर हुँदैन क्या, जता सुकाए पनि हुन्छ। पापड, पिकनिक पापड, पशुपति पापड यस्तो छ। ऊ पनि सुकाइदिनु पर्ला होइन नि त, ऊ ब्राउन
के गर्ने? प्राउन चिप्स पनि सुकाउनै पर्छ।
सुकाइदिनु पर्छ होला एकछिन होइन।
खोलेर निकालिदिनु न।
यतापट्टि राख्न यो ज्याकेट भएको ठाउँमा कहाँ छ? ऊ दाउरा ल्याउने ल्याइसक्यो। ए ऊ पक्का पो रहेछ हौ, बन्चरो पो रहेछ त। कहाँ यस्तो त घटना घट्छ नगर यस्तो। ल
ए
दाउरा भरै ल्याउला अहिले, यति होस् न। पानी बन्दैछ यहाँ, भूमि भाइले दह बनाउँदैछ, चोखो पानी हो।
बनाउँदै गर्नुहुँदैछ।
यो पानी टेस्ट गरेको मैले प्राविधिकहरू लिएर, यसमा पुरै आइरन छ, मिनरल्स पुरै छ,
दाजु यो उता बाटो होइन रहेछ।
यो सबै भिटामिनयुक्त पानी हो। यो पानी चाहिँ पछि अब बजारमा आउँछ।
खोलाको अनि यस्तो राम्रो जङ्गलको पानी कस्तो दामी पो हुन्छ त।
ए यो पुरै चेक गरेको नि त यहाँ, यस्तो यत्रो छ सोर्स छ। यो चाहिँ मेरो जमिनमै पर्छ ठ्याक्कै पानीको मुहान यत्रो छ।
हजुर
यो पानी चाहिँ पछि बजारमा खान्छ मान्छेले, मिनरल वाटर, मिनरल वाटर बनेर आउँछ।
हजुर, बाटो। हजुर,
यहाँनिर सानो फ्याक्ट्री बनाउने अनि पुरै बजारमा जान्छ। पुलाउ चामल चुला बनाउँदैछ केटाहरूले।
लु चामल पनि धोइसकेँ मैले चाहिँ, तर मजाले माउचेको होइन, त्यतिकै भिजाएको छु। अनि यता तयार बन्दैछ पछाडितिर खाजा खाने अरे। फर्स्ट टाइम फर्स्टमा चुला बन्दैछ यहाँ। यता धाराहरू बन्दैछ,
जग चाहिँ झाप झाप गर न भरे।
यहाँ पानी उघाउने ठाउँ, माथि पानी थाप्नु हुँदैछ।
उता जाउँ।
कहाँ गएको हेर्नुमा,
त्यो मोबाइल त नहेर्नु न त।
कता गएको? साग यहाँ हामीले यस्तो राम्रो लिएको छौँ। यो चाहिँ भाउजू र दाजुले बनाउनु भएको, भूमि दाजु र भाउजूले
आरीमा धुनुपर्छ यो आरीमा।
यो चाहिँ चाउचाउसँग मिक्स गरेर फ्राई खाने कि, अब खाजा खाने चाउचाउ र साग
लिएर आऊ। चाउचाउसँग खाजा खाने।
साग अनि भुजा
फ्राई। भुजा त भरे चटपटे अरे।
चटपटे हो, चटपटेको लागि साग
ए चटपटेको लागि पनि अलिकति साग राख्नु है सुन्नेमा,
गर्नुपर्छ कि पानी अनि
चटपटेको लागि पनि अलिकति साग राखौँ।
नि त्यहाँ उघाउनु दिएन
भएको छैन माथिमा त्यो अहिले हो, त्यहीँ गरौँ न। चुलाको
होइन यहाँ अलि यहाँ राम्रो बनाउनुपर्छ नि।
ए यहाँ अग्लै बनाउने
हजुर, ठुलो बनाउने।
हो, त्यहाँ ठुलै बनाउनु।
मेरो बाँधाइ चाहिँ फेरि यस्तो छ।
भूमि भाइले चट्ट यहाँ दह बनाउँदैछ। पानीको सोर्स त यहाँ त ठुलै छ नि यो त, यत्रो छ, तर यहाँ धारा थाप्नु चाहिँ मिल्दैन कि। हेर्नुहोस् यो हिउँदा बर्खा यत्रै हो, यो कहिले सुक्दैन, यो अचम्मको छ।
माथि हामीले सेफ्टीको बनाएको छौँ।
यहाँ माथि छ, यो ठ्याक्कै तपाईँको यस्तो छ। साग धुँदैछ यहाँ सुम्निमा र हाम्रो चन्द्रकला बहिनीले चट्ट लगाएर अब यसलाई खजिया
चाउमिन जस्तो बनाउँदैछ क्या।
यो कता फ्याँक्नु नि? उता चाहिँ बनाउँथ्यो र है।
हुन्छ, अहिले सँगै जान्छ। बग्ने पानी त फोहोर हुँदैन, अहिले त्यसले बगाइहाल्छ।
यसरी चाहिँ हाल्छ अनि भिडियोमा आउँछ क्या। ल
सबले होइन, धमाधम हामी पिकनिकको कार्यक्रममा छौँ। अब यतै भइरहेछ। मेरो त सनवराई उफ्र न, खेल न, त्यो मोबाइलमा नभुल न।
होइन, मोबाइल हेर्नु गीत सुन्नु भनेको बत्ती छैन।
कहाँ गीत बज्छ अहिले, बज्दैन नि। पिकनिकमा आउँदा त पुरा खेल्ने हो के, उफ्रिने हो।
राख है एक ठाउँमा।
दाउराई यस्तो छ इन्धन। कहिले आउँछ नि?
मासु भोलि
तेरिका भात पुलाउ पाकेर कसम मासुै छैन। अब 10 बजी आइपुग्छ मिस्टर नाति।
भात पाइँदैन त खोइ नि। हावामा हो।
अनि हेर्नु त 10 बजिसक्यो। राम्रो, हामी 7 बजी आएको।
साप आइदियो तर हामी थियौँ नि।
ती नातिले चाहिँ पोर्क लिएको छ।
भात
कति 20 केजी हो?
भात होइन पुलाउ।
20 केजी। सूर्य भान्जी खोइ त भान्जीहरू। ल छिटै बोलाउनु पऱ्यो, बेलुका छिटै फर्किने कि। ए अँ उता अनिता बुहारीलाई भयो नि खबर। साग यस्तो भयो है।
कस्तो दामी हौ साग पनि, कहाँबाट ल्याउनु भएको यो साग चाहिँ?
भूमिको बाटो चपिङ बोर्ड को नि त लाउनु त लाएको थियो त। यता हेर न अर्कोमा केटाहरूले बनाउँदैछ चुल्हा।
म पुरुषहरू
प्रड्युसर तेरिका भ्लगरहरूसँग भेट भयो आज।
कतिजना आज भलाका
खै कुन यो चाहिँ पोर्क हो। हुन्छ
त्यसले पनि अझै पुरा सानो हुन्छ र यता अट्दैन होला हौ।
ए अट्छ, खापै खाप राख्नुपर्छ नि, माथि माथि राख्नु। त्यो 20 केजी, 20 केजी पोर्क।
अँ अघि 8 उता आयो होला नि।
अँ उता आयो होला पोर्क। ए आजको डोज
पुरा आज हो।
ठिकै रहेछ नि,
आज छेपानी चल्ने हो।
खाने लायककै रहेछ। अस्ति त बलियो भएर अटिहाल्छ नि त्यहाँ, ठिकैको रहेछ।
यो टिकाको छ यो।
हो
सेकुवाको लागि ठुलो, हजुर सेकुवाको लागि पनि चुल्हा चाहियो।
के को लागि
त्यो त सेकुवाको लागि राख न त्यो चुल्हा। ओइ हो त्यहाँ राख न लु, अर्को पनि ल्याउ न। चाउचाउ फुटाउ न।
त्यही त सिँगो सिँगो खोल्नु पर्छ।
ल धम्माधम हो त्यहाँ बन न। यहाँ चाहिँ विजयले चाहिँ उको सेकुवाको लागि चुल्हा बनाउँदैछ। माथि पुलाउ, यहाँ सेकुवा। पोर्क 20 केजी। हामी लगभग चाहिँ 25 जनादेखि 28 जना हुन्छौँ होला। त्यतिजनाले यसलाई ह्याप्स हान्ने हो। हेर्नुमा राईले चाउचाउ, विनोद चौधरीको चाउचाउ फुटाउँदैछ।
बन्द पनि भयो एकचोटि कम्पनी होइन।
विजय राईले मेलो मेसो अलिक पाउँदैन रहेछ। ठक्कै 2 घन्टा भयो चुल्हा बनाएको।
हाम्रो काम सकिँदैछ। ए सकिँदैछ त होइन, सुरु भएको छैन। अनि यहाँ बसिरहेको छौँ हामी चाहिँ अब खाजा बनाउने।
काम चलिरहेछ, हुँदैछ काम मामा त।
आगो बल्दैछ त, खोइ त बसाइदिउँ न भाँडा चाउचाउ पकाउने।
उयो सानो भाँडामा
ठुलोमा होइन, यहाँ भइहाल्छ नि। यहाँ अब चाउचाउ बसाउने हामी। आगो बल्दैछ, पर्दैन धोएर ल्याएको। मैले चाहिँ यहाँ बसाएँ भाँडा।
पहिला साग भुटेर अनि के अरे यो हाल्नु।
ए त्यो कालो कालो पर्खेर मैला जाँदैछ।
पर्केर
अँ
अँ जाओस् जाओस्,
निस्किसक्यो।
यो त मिल्दैन,
सबैले निक्लिँदैन।
अलिअलि हौ है, निस्किँदैन सबै। कि धेरै ततियो भने निस्किन्छ।
धेरै तत्यो भने निस्किन्छ होला।
कति छिटो यो कति तत्तिएको नि, कति छिटो पेलाउँछु नि।
तातो छ नि त,
यो घामले पनि ततियो नि त।
घामले पनि आगोले पनि ततियो। अनि
त्यो न गाडी नै पल्टाउँछु राख्नुमा त भयो नि हुन्छ
यति ल्याऊ। साग कि चाउचाउ लाएर भुट्नु, चाउचाउ डढिजान्छ होला। चाउचाउ लाउँछु,
साग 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 लाएर
साग पहिला होला
साग लाउँछु पहिला।
भुट्ने हो। हजुर,
कति महिनाको?
रेकर्ड चाहिँ गर्नुहुँदैछ कि?
साग र चाउचाउ पकाउन लागेको छौँ।
चन्द्रकला कटुवाल बहिनीले चाहिँ पोर्क खानुहुन्न र यहाँ उहाँ यहाँको चाहिँ चन्द्रकला बहिनीले चाहिँ खानुहुन्न।
म पनि आज यहाँ क्यामराम्यान भएको छु है गाइजहरू।
हजुर क्यामेराम्यान रहेछ बहिनी चाहिँ पुरै
हो त, लामो हुँदैन साग।
दामी रमाइलो हुँदैछ है।
यहाँ चुलो के अरे पोर्क पोल्ने बनाउनु हुँदैछ भाइहरूले चाहिँ, पोर्क पोल्ने बनाउनु हुँदैछ।
पोर्क बार्बिक्यू
म चाहिँ पोर्क खाँदिनँ, हाम्रो यता सर हुनुहुन्छ,
पुरै। उहाँलाई चाहिँ अन्डा र पुलाउ,
यता चाहिँ
बहिनीलाई चाहिँ।
भाइ बहिनीहरू पनि हुनुहुन्छ। अनि उहाँ साग पकाउन लाग्नु भएको छ। हाम्रो बहिनीले चाहिँ साग पकाउनु हुँदैछ चाउचाउको लागि।
हुँदैछ।
हजुर खै म चलाइदिन्छु
हुन्छ,
चुलामा लाउने कहाँ छ खाने हो त? अर्छ त सुन्दिनँ देख्दिनँ।
अर्छ होला कि खोइ।
पानी हाल्दै
पानी लगाइदिनुपर्छ भइहाल्छ यो। पानी अलि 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 हाल्नुपर्छ।
सागको पनि आउँछ कि
सानो हो त पेप्सीको पानी ल्याउ त।
पानी ल्याउ ल्याउ सानै।
पेप्सीको पानी।
हो यो गर्दाखेरि गर्नुहोस् न, यहाँ बहिनीले पनि गर्छ।
पिकनिक हो यहाँ, रमाइलो पिकनिक भइरहेको छ साथीहरू।
ठिकै ठिकै हाल्दै गर्नु।
तपाईँले त धेरै पानी लाउँछ।
यसलाई खोल्दै लाउनु नि।
यसको सुपमा खाने कि ढोक्कै खाने?
चाउमिन बनाउने
त्यो त दिनु त बहिनी, तपाईँले त्यो हालिदिनु न, म खिचिदिन्छु।
हो।
म त यो
कसको यो चाहिँ?
मेरो एउटा
सुम्निमाको होला,
एउटा चाहिँ
उमेशको होला।
उमेशको होला, कसको हो खिचिदिएछु।
सुरे
एसियम रहेछ नि आउँदो।
दही
पुरै भइरहेछ यहाँ।
के चलाएको साग नै निस्किँदै छैन त।
साग निकाल्नु न त झोक्नु।
सागै निकालेको छैन, साग ननिकालिकन
पुरै दुईजनाको एकैचोटि यस्तो कार्यक्रम हुँदैछ यहाँ चाहिँ। सुम्निमा राईले
साग निकाल्नु सकिँदैन हौ।
खै त म चलाउँछु नि।
बनाउँदैछ।
नेलु निकाल्दा त
ए
यो चुल्हा उँधो ढल्कियो है, यो ढल्कियो उँधो ढल्क्यो।
भुइँ भाइ यार कसम खतरा हो भुइँ भाइ चाहिँ।
दिनु त
असिम दाइ
हो यहाँ बनाऊ है केटा, राम्रो केटाहरूले दियो यार, खतरै दियो है। आज चाहिँ अति नै रमाइलो गरियो, पुरै रमाइलो भइरहेछ आज चाहिँ यसरी होइन।
ए लुजी कोकोनट खाइजो नि,
है यता दिइरहेछ इन्डियाले, यता पुरै
पानी खाने यसमा
त्यो आगो फुकिरहेछ केटाहरूले।
हेर न, त्यो त नखा।
ए अँ यही केटाकेटी हो के गर्दैछ है, खतरा है केटाकेटीहरू फेरि
ऊ हेर न, दुई दुईवटा, एउटामा देखिँदैन एउटामा देखिन्छ।
हो र। ल डेन्जर है केटाहरू चाहिँ। केटाहरूले लियो पुरै ढुङ्गा फेरि है।
के यस्तो
लु पर चुल्हा बनाएको छु सेकुवा। आम्मामा दामी ल्याएछ हौ केटाहरूले यार। आम्मामा सञ्जीव र कान्छाले ल्याइपुऱ्याएछ। हजुर गल्यो केटोले हो, ज्यान काम लागेछ है कान्छाको आज चाहिँ कसो यत्रो ढुङ्गाले कति यहाँ सेकुवा पकाउने हो ढुङ्गा हो यो चाहिँ। आमामा रोजन राई पुरै थाकेछ ज्यान काम
लाउ है त, पुग्दैन अचारमा।
नलाउन यहाँ त।
अचार र चटपटीलाई
ल ब्रेकफास्ट रेडी भयो। अलिक पानी हाल्नु, अलिक पानी हाल्नु, डढिसक्यो डढिसक्यो, अलिअलि त हाल्दा हुन्छ, छम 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 नहाल्नु भनेको त हो।
यस्तो दा अब लगभग पाकिसक्यो। मुनि पानी छ नि त।
अलि हाल ल, उचालिदिउँ उचालिदिउँ।
रुख ढालेको थियो
अँ अचाना, यहाँ अचानाको लागि केटाहरूले रुख हाल्दैछ, आउँदैन देऊ न।
आयो भने
चाहिँ एउटा सानो अचाना बनाऊ भनेर केटाहरूले काट्दैछ रुख। हो देऊ न, ठेली पठाउ न हातले, अलि पार।
अगाडिको अचार हुन्छ, अगाडिको बनाउनु हुँदैन त।
हजुर के हुन्छ
ए यसको त विषालु हुन्छ त, अगाडि त बाख्राले खायो भने मर्छ नि।
हो र, हुन्छ होला यत्तिकै गाईले नि ल उचाल्यो।
अँ अनि अचानमा टुक्रा टुक्री खाइन्छ।
ल हो त्यो लगाउन सबैलाई। कुकिङमा आज सुम्निमा चाहिँ पुरै हो। के कसो छ सुम्निमा राई कुकिङ आज व्यवस्था कतिको मिठो हुन्छ होला तिम्रो हातको।
धुवाले यस्तो मिठो भएको छ यो।
खोइ आमा चाहिँ नि। Breakfast is ready
कसो
mister नाति।
खुट्टामा जुत्ता थिएन के जुत्ता छ्यार्यो?
आहा ए हेर है मिस्टर नाति आइपुग्यो।
केमा अरे?
आमा पर केटाहरूले यार पावर देखायो फेरि केटाहरूले।
सँग धमिलो भए पनि अहिले पखालौँला।
हामीले हो अहिले गरौँ।
माथि थाप्दा हुन्छ बहिनी, माथि बहिनी, त्यो माथि कुनामा थाप्नु न, माथि कुनामा थाप्दा हुन्छ। हो त्यहाँ दिउँ। ब्रेकफास्टको लागि तयार हो है साथी, ब्रेकफास्ट अब ब्रेकफास्ट खानुपर्छ। लु नानी हो आऊ, हेर्नुमा लु आऊ, ब्रेकफास्ट पर ल्याऊ।
अब हाम्रो चाहिँ अब खाजा खाने टाइम भयो।
ब्रेकफास्ट ल्याउ त लु, लु दिउँ नानीहरूलाई 30 जनालाई त अलिअलि अलिअलि लोकल चाउचाउ।
लोकल चाउचाउ छ, लोकल होममेड चाउचाउ, लोकल चाउचाउ हो क्या, खानुपर्छ ल।
ल ब्रेकफास्ट हो दिउँ, हो त्यति त्यति ल दिउँ, लु दिउँ, एकजनाले ल्याउँ लु।
खाउ हेर्नु, म त हातै धोएको छुइनँ।
हात धौ न त, चमेक छैन।
धौ न पर छ पानी
ल
लु लिनु है, टिप्दै टिप्दै सबैजनाले।
नकान्छ लैजा। अलि हो यहाँ हो है साथीहरू, ब्रेकफास्ट लिऊ है, ब्रेकफास्ट पुरै ब्रेकफास्ट यसै मिठो भयो जस्तो छ नि।
लिउ है, लिउ है।
लु काका, सल काका आऊ ब्रेकफास्ट खाइदिउँ पहिला, अलिअलि खाजा खाइदिउँ। हो त्यहाँ अचानक है, अचानक बनाऊ है साथी हो। काट्नु पर्दैन होला नि एकपट्टि, त्यहाँ यस्तो यस्तो तार्छ न, ताछन् ताछन्,
के यस्तोमा अलि माथि ल्याउनुपर्छ, यता यता त अलि पानी छ कि एकछिनमा ल।
सिम छ यता त,
यहाँसम्म चाहिँ हो।
सिम छ। लु आऊ न खाजा खाऊ न पहिला।
खाजा खाम अहिले।
प्लास्टिकको
ढुङ्गाबाट यत्रो खोजिलो
प्लास्टिकको ल्याउन कहाँ छ पेपर थाल, प्लास्टिकको थाल
पनि खाने होला नि।
यही छ प्लास्टिकको थाल। खाजा खाऊ।
ल्याउँ न, प्लास्टिकको थाल ल्याउँ न।
लिइहाल्नु पर्यो क्या झ्याम।
अँ खाऊ न लु भन्छ। लु ब्रेकफास्ट लिउँ, म पनि लिनु पऱ्यो अत्तिरका।
मलाई चाहिँ बजाउनु पर्यो।
अरू चाहिँ बजाउनै पर्यो।
त्यहाँ छ है चम्चा, नपुग्नेहरूलाई चाहिँ गरौँ न, पुग्नेहरूलाई चम्चा छ त्यहाँ कतातिर। मिस्टर नातिले पुरा दिनुहुँदैछ फेरि यहाँ, गजबले मिस्टर नातिले लिनुहुँदैछ।
मजाले हो।
अब म पनि लिनु पऱ्यो। ए तिर्को मिस्टर नाति लिनुहुँदैछ त कसम नि।
मैले चाहिँ यहाँ निर्णय गरेँ कि आज यसलाई यस्तो राखेर यसो हाम्रो हात जग्गा
सबैजनाले ब्रेकफास्ट खाँदै हुनुहुन्छ है। एन्ने मार सानुवाले पुरै झ लिउँ है, अलिअलि लिउँ है, छाछा सुसा। अनि फेरि कटिङतिर लागौँ, पोर्क कटिङ सेकुवातिर। रोजन दाई खोइ बुहारी आएन,
नानीसँग ढिलो आउँछु भन्दै थियो।
छिट्टै गरेर पो झर्नुपर्छ अब त यहाँ 1-2 घन्टामा त पाकी पो सक्छ त, बेलुका बरु छिटो झर्ने क्या, जाडो यहाँ। फोन गर न।
लिउँ न त खाजा।
ल्याऊ भुइँ भाइ,
हेलो भन त शम्भु गान्टे
थपिदिनु नि
हो।
भात, छिटो खानु आउनु न, पाकिसक्यो।
ल ल
थपिदिँदैछ सुम्निमाले चाहिँ,
अच्छा सातो भयो, यहाँ भाँडाबाट लानु।
भाँडाबाट लानु नि त।
म
हो त्यो चिम्टेरो थपिदिउँ न सबैलाई। लु आयो है त्यो थप्यो है अलिअलि। सानो सानो खान्छ ल,
आमामा
सानुवाले हजुर बुहारी पनि खानुहोस् न ल।
हुन्छ।
आज चाहिँ फेरि प्लस पनि हुने हो।
अँ थपाउँ है अलिअलि नाति, थपाउँ है।
रोजनको चाहिँ यो चाहिँ फेरि फेभरेट हो नि त चाउचाउ।
किन मुखले खानु, किन मुखले खानु चम्चा?
आइज त नि पहिला म केटाकेटी हुँदा कम त मजाले चाउचाउ र घिउ, यो मसाला र घिउ घोलेर के चाउचाउ मसाला र घिउ घोलेर खुवाउँथ्यो यसले मलाई।
दिउँ न काकालाई अलिकति, अलिअलि थपिदिउँ न। सूर्य भान्जीलाई।
फेरि मिठोको डरै नराख्नु, तितोको पातै नछोड्नु।
भयो भयो, तिमी खाऊ, अरू राखिदिउँ न, साथीहरू आउँदैछ फेरि, आउँछ नि यहाँ फटाफट।
त्यति बेला गुलियो भनेपछि है।
सोमजी यार, खै भान्जीहरू आउँदैछ?
यता पस्किदेऊ न। सोमो आऊ न यहाँ, चाउचाउ खाऊ न। खाजा खाजा खायो?
यहाँ चाउचाउ बनाउँछ।
ए खाजा खायो अरे। ल तपाईँहरू खानु न त।
यहाँ चाहिँ मेरो, अब म नि खान्छु, हात तातो भएर। राम्रो
खानु खिच्नु
हुन्छ दाजु।
मैले खाइदिएँ त।
ए दुईवटा छ कि हो?
दुईटा हो।
एउटा हो।
होइन,
हजुर, वनभोजमा चाहिँ धेरै रमाइलो भइरहेको छ कि
सञ्जीव राईले खिचिदिएछ सुम्निमाको।
मेरो चाहिँ डबल काम भइरहेछ। हजुर हो हो, त्यो मेरो होइन।
दरो खै छै यतातिर यस्तो छ, साह्रै गाह्रो भइरहेको छ। यता स्याल काकाले फेरि सक्नुभयो। मिठो भयो।
खोर्सानी चाहिँ कोही खाँदैन त्यो। हजुर दाजु,
पुतली आमालाई फोन गरिदेऊ नि
खोर्सानी मैले यति ल्याएको छु, खोर्सानी मैले यति ल्याएको छु।
गरिदिएँ दाजुलाई भनेको छु।
घरै।
आमैलाई त गरिनँ, देवान दाजुलाई चाहिँ। आमैलाई पनि गर्नु।
हुन्छ।
के भन्दा माइती बहिनीले
को चाहिँ भाउजू? किन
उता बहिनीहरूकोमा बस्नु नि त दामहरू हुनु।
यो धोएर राख्नुपर्छ साथी भरे फेरि।
अनि अब माइलीको त भागो हो घर।
कल भेना आउनुभयो, कल भेना। हजुर
खाजा? एक खड्कुरो छ, तपाईँ देख्नुहुन्न दिदी। अनि त्यहाँ हेर्नु त,
सबै खाइ भनेर थपेर भने नि। नमस्कार नमस्कार, आउनुहोस्।
हाम्रो सबैको दिदी भेना, मेरो चाहिँ फुफू हो, भतिज आइपुग्नु भएछ।
एक भारी रित्तो कराइलिएको जानु।
एक भारी रित्तो कराई ए टडीको।
ए कल भेना नमस्कार।
नमस्कार है, नमस्कार नमस्कार।
कल भेना कसम यार।
खत्तम नमस्कार नमस्कार है, नमस्कार।
ओ नमस्कार, बल्ल आउनुभयो नि त। यहाँ चाहिँ उहाँलाई एकै सुँगुरको मासु खुवाउने स्पेसल कसम यार।
आशा गरेको
उहाँले त खानुहुन्छ नि। उहाँको नाम चाहिँ पुप्री बर्गर।
मैले ल्याउनु ढिलो गरेको थिएँ कराई।
पुप्री लु बस्नु। अब के गर्नु, अब हाम्रो जाँडो चाहिँ चल्दैन, त्यसैले यहाँ खाजाहरू खाउँ, अब सुँगुरको मासु खाउँ न। के गर्नु, बाहुनलाई सुँगुरको मासु
हे
टड्डी हुने भयो त बाहुनलाई सुँगुरको मासु त फेरि चाहिँ। सञ्जीव राई, बाहुनलाई सुँगुरको मासु त खत्तम भयो त।
हजुर, ल बाहुनले अहिले खाएन भने त फेरि कुलमै जाँदैन अरे। हो
लु त्यहाँ दिउँ न बुढो मान्छेलाई। र यहाँ चाहिँ अचानो बनाउँदैछ केटाहरूले, पोर्क मासु काट्ने, पुलाउ बनाउने। अब
काटिदिनु न लामो लामो।
उयसमा यो पखाल्नु नि त, यो के हो। अब पुलाउ बनाउँदैछ यहाँ हाम्रो। ए कसो तेरो गुमा लम्मै गोबर रहेछ।
तपाईँहरूले समाचार सुन्नु होला। आज मैले 10,000को सहीको पिठा उडाउँदैछु। तपाईँ इच्छुक हुने जतिले गेम हुँदैछ नयाँ गेम।
यहाँ सुनौ, यहाँ 500को टिकट अरे, कसो टिकट चाहिँ 500 काट्नु पर्ने अरे।
होइन, त्यो भनेको 500 टिकट।
आमा
उनीहरूले 500 म माथि उडाइदिन्छु आकाशमा। तपाईँहरूले 100 रुपियाँ भेट्यो भने गुनासो गर्नु पाएन, 1000 भेट्यो 100 रुपियाँ पनि पाएन। 10,000को सहीको बिटा उडाउँदैछु मैले।
आम्मा यार केटाले गेम चाहिँ खतरा खेलायो। त्यो एक ठाउँ फ्याँक्नु भएन क्या, यता यता फ्याँक्नु पऱ्यो नि त्यसरी।
नाम दिनु होला इच्छुक हुने।
उमेश सन्जा, तपाईँ त अब आयोजक, उडाउने चाहिँ मलाई लाउनु।
टिकटै
माथिल्लो रुखमा पस्छु, 1000 मात्रै सुइनी उडाइदिन्छु, अरू चाहिँ गोजीमा घ्याप पाएँ।
10,000 छ सही सही।
होइन के यस्तो जस्तो छ, भरै टिकटै कसैले काट्दैन होला 500। अनि के उडाउने यार,
500को यसो गरौँ ल, गेम खेलाउने पक्का, गेम खेलाउने पक्का।
500को टिकट अरे के पक्का अरे ऊ गन्दैछ। 500को टिकट काटेर 10,000 उडाएपछि त 20,000 उठ्छ अनि साथी त माछा लाग्न।
यहाँ सुन्नु,
एकजनाले उडा, एकजना खेल्ने नि, एकजना पानी।
यहाँ सुन्नु, कसैले टिकट नकाट्ने, एकजनाले मात्रै।
ए
उठाउनै पर्यो क्या, पार्टी खाइदिनु पर्यो।
ए लु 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 आइडिया आइडिया, लु लु जाउँ न, लु गेम खेलाउने हो,
गेममा अब जानु पर्यो।
खेलाउ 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 खेलाउ।
लु खेलो खेलो।
अब कतिजना 10,000 उठ्नु लागि कतिजना चाहियो?
फेरि अर्को
आइडिया रहेछ साथी त, 10,000 उडाउने रे कि टिकट चाहिँ 5, अनि साथीले 15,000 कलेक्सन गर्ने रहेछ, उसलाई फाइदा सिधै। चलाक रहेछ यार।
मैले पत्रकार थिइनँ, अहिले मैले भनेको मात्रै मुखले।
हामी चाहिँ सल्लाह गरेको कि एकजनाले टिकट काट्ने कि
टिकट एकजनाले मात्रै काट्ने, 10,000 त उडाउनै पर्यो,
उडाउनै पर्यो,
उडाउनै।
होइन नियम पनि हुन्छ नि त।
नियम पनि हुन्छ नि त।
होइन अलिक उहाँले नियम भन्नु भएन नि त, खेल्नु इच्छुकले भने चाहिँ एकजना मात्रै भएर
होइन अहिले मैले भनेको नि त।
एकजना मात्रै क्या।
एकजना मात्रै नियम त
कुप्री सर के गर्नु त नि, अब जाँड रक्सी ल्याइएन, तपाईँ आउँछ भने भए त जाँड रक्सी ल्याइन्थ्यो नि त अलिकति तपाईँको लागि।
मम्मी
ए तेरिका सुरु गरेको पुलाउ, पुलाउ अब यहाँ बनाउने मजाले बनाऊ है,
50मा खेलाउने
दाबिलो दाबिलो एकजना
टाइम लगाएर के।
दाबिलो।
ल ल ल ओ आज चाहिँ भान्जा डल्लो खालको सेकुवा खाउँ भन्ने भयो क्या, जहिले पातलो खाइन्छ क्या, त्यो सहरतिर हुन्छ नि सेकुवा अचार पटेकै।
होइन, एक पोका लगाइसकेँ नि त मैले।
ए एक प्रकार लाग्यो।
एक पोका जति भयो हुन्छ, चिल्लो चिल्लो हुन्छ,
ए त्यसो भने त यहाँ उसलाई पनि देखाउनुपर्छ, त्यो बहिनीलाई पनि थाहा हुन्छ।
थाहा छैन अरे।
ए
बाटो हिँडिरहेको हो बाटो।
यत्रो हुन्छ हुन्छ, धेरै चिल्लो पनि नबनाऊ।
चिल्लो पनि हुन्छ होला त्यो। पुलाउ पकाउँदैछ सुम्निमाले, दाबिलो बनाउनु हुँदैछ भेनाले यहाँ।
यहीँ बल्लो छ नि मासुले।
बल्लो छ त्यो त पुछौँ न, एउटा मासुले पुछ्नुपर्छ। कल भेनाले पुलाउको लागि चलाउने डाडो बनाउनु हुँदैछ, दाबिलो भन्छ यसलाई होइन भेना?
डाबिलो हजुर, डाबिलो भन्छ यसलाई।
दाबिलो हजुर। केटाहरूले सेकुवाको लागि काट्दैछ अब पुरै।
कहाँ त उमेशको के अरे
मिस्टर नातिले दिँदैछ फेरि दुईवटा क्यामेरा गोप्रोले।
साथीको जुम रहेछ क्यामेरा।
जुम रहेछ, जुम त हुँदैन राम्रो, कालो आइगयो। सोमुहाङले पुरा दिँदैछ यहाँ, चिरिप झडप्प कटिङ त्यो ठिक्क ठिक्कको बनाउन, पातलो चट्ट होइन, सेकुवा खाने हो, टाइम लगाएर बनाउन चट्ट। सोमुहाङ र मिस्टर सूर्यबहादुर राईले दिनुहुँदैछ सेकुवा। यी हो दामी कटेको छ, हुन्छ त्यति, त्योभन्दा फेरि ढुक्री जान्छ होला है। मिस्टर नाति त्यो मासु ल्याउनु, त्यो एक सिला मात्रै राखिदिनु, यो चाहिँ धेरै खान्छ क्या मान्छेले। मिस्टर नाति नामै काफी छ, मिस्टर नाति नामै काफी छ।
आजको क्यामेरा ब्याट्री नै नटिक्ने छ।
ब्याट्री अस्ति लिएको थियो मान्छेले, त्यो पनि त्यस्तै हो। नरिवल काट्दै हुनुहुन्छ चन्द्र बहिनीले।
नरिवल अलिक मैले छोटो काटेको छु क्या, लामो काट्नु पर्ने रहेछ।
कल भेना नमस्कार छ कल भेनालाई। हो कल भेना प्याज ग्रेभी अचारमा चाहियो नि त। काकाले अदुवा केलाउँदै हुनुहुन्छ। चिरिप चिरिप झडाप। आम्मा मिस्टर नातिको भयो।
ए यो कहाँबाट आयो?
ए डढिसक्यो धेरै यता, ए बाहिर निकालेर लाउनुपर्छ होला हौ।
होइन
उचाल्न त होइन, यहाँ त डढ्छ हुँदैन। ए तातो छ, बाहिर निकाल्नु अनि त्यो मसला चाहिँ लगाएपछि मात्रै लगाऊ।
यो छिटो तत्तिने छ भाँडा।
भेडा कान्छाले उ गर न
यता यता काकाजीलाई
हो, काकालाई दिउँ दिउ ल दिउ कान्छालाई पनि चिसो एक लट अब खाजा खाएपछि होइन।
मनी खाने।
सानोलाई
सन्नुवा राईलाई मिस्टर नातिले डब्बल दिँदैछ त कसम।
ए म यहाँ आऊ, यहाँ बुने।
ल मिस्टर नाति प्लिज। नमस्कार दाजु, नमस्कार।
नमस्कार।
सुमडे नमस्कार।
ढलिगएछ है।
ढाडिएछ ले हालौँ न।
हजुर
ए पोखिन्छ पोखिन्छ, त्यसो नगर न बिस्तार,
चल्दै छैन।
तिम्रो त तागतै छैन।
अझै छ
हजुर
यता अर्को चुल्हा बनाउँदैछ, यहाँ भात पकाउने दाल पकाउने केटाहरूले।
उहाँहरू दुईजना चाहिँ दाल के भन्छ चुलै बनाइराख्नु हुँदैछ।
अब सनुवाजी नमस्कार।
नमस्कार।
नमस्कार केटाहरूले भात चलाएको छ। यहाँ चाहिँ हुँदैछ पुरा सेकुवाको लागि। यता दाबिलो, यता चाहिँ लाउँदै हुनुहुन्छ काकाले, यता चाहिँ सुम्नेम राईहरूले तयार गर्दै हुनुहुन्छ पुलाउको लागि। हजुर यस्तो छ।
पानी चाहिँ यहाँ नपुग्नु बस्नु।
यता चाहिँ मिस्टर नातिले झोस्नु हुँदैछ, यतातिर भइरहेछ। अरू टिमहरू पनि आउँदै हुनुहुन्छ ल, खै आइपुग्नु भएन। बुहारी खालहरू भान्जी खालहरू बाँकी छ, आउँदै हुनुहुन्छ। त्यो माथि लान्न बहिनी, मलाई धन्यवादको पात्र तपाईँहरू।
दिवस दाजुजीलाई हजुर ल दिवस दाजुजी लिनु
ए धेर भयो आमा, thank you है।
त्यति चाहिँ दाजुजी यो तपाईँलाई हो पहिले
ओहो
हजुर खान्न,
होइन, म बिस्तारै खान्छु, ल खानुहोस् न।
हजुर अनि
निकाली खाउँ खान्छ।
अलिक सानो भयो कि धाबिलो?
अब चाहिँ हाम्रो चामल हुनु लाग्यो। यहाँ पखाल्दा पखाल्दा यतिको हुँदैछ, अब त्यति धेर छैन।
धुलो आउँछ, म हालिदिन्छु नि।
छैन आएको।
यो तल आयो
ए निक्लिरहेको छ झन् गुटुटु।
झन् आयो
एनुमराईले जिउ खाँदैछ, खानु हुँदैछ, सिगान तान्दै।
सिजन तान्दैछ र।
डल्लै छ दाना यो त त।
आमा चामल सो सर रहेछ यो। कस्तो
यहाँ बनाउनु भनेको चामल धुँदै ठिकै भयो हेर्नु अरे। माथि चाहिँ सिलाउटो आयो,
सिलौटो चाहिँ आयो है, पिस्ने
ओहो
ओ ल्याउ न।
ठुलो सिलाउटो त कत्रो आएछ।
राम,
दाना पकाउँछ, दाना खोज्दैन।
सिलाउटो त होइन यो त सेकुवा चाहिँ ठिक हुन्छ हौ।
सेकुवा ल
दुईटामा छिटो पाक्छ के होइन, यो पनि होस्
ल मैले त माथिको फ्याँकिदिएँ।
कल्पनाको आँखै ठुलो के,
अब यो सेपको ठिक रहेछ कसो
यसमा
जिरा ठुल्ठुलो गेडा हुन्छ कि त्यो अट्दैन भनेर
जिरा त छैन, अरू
के को
ल्याउ न लु बाबा, म बनाउन सेकुवामा
लसुन अदुवा खोर्सानी। सिलाउटो आएछ यत्रो।
हो तिनीहरू चाहिँ टिप्नु त त्यो दुई तिनवटा चाहिँ
हजुर
सुन्नेमा पिस्ने पिसिहाल्नु के के छ त्यहाँ, अनि सेकुवाको बनाउनु पर्छ
तलतिरको टिप्नुहोस् है, हो तिनीहरू चाहिँ उस्किगयो भने त सक्दैनौँ नि हामीले।
होइन।
हजुर
पिस्ने पिसिहालौँ अनि सेकुवाको लागि बसाइदिउँ, किनभने सेकुवा ढिलै पनि पाक्छ क्या त्यत्रोमा, अनि यत्रो 20 जनाले बिस्तारै
यस्तो पारा गर मैले
हुन्छ। यहाँ सिलाउटोमा सिलाउटो यत्रो ठुलो ल्याउनु रहेछ।
खतरा ल्याउनु भयो है।
हो
सिलौटो त यो त नि
पाप अस्ति पा
पहिला
समाउने बानी भएन अनि
र त नि पहिला यो हजुर
भेमा घरको छानो जत्रै छ त हौ।
यो सानो सानो हजुर
हो त्यहाँ हालिदेऊ न,
हुन्छ भित्र पस्दैन नि त अन्डाको भित्र। खै अन्डा
अनि हालिदेऊ न
यो त ठुलो।
ए
घाम ताप्नुहोस् दाजु।
अन्डा आयो, अन्डा सुँगुरको मासु नखानु हुनेलाई अन्डा सबै उसिन्नु हुने अरे।
टन्न बहिनी सबै सबै हालिदिनु। को त अघिको पनि दुई दाना थियो,
त्यो पनि हाल्नुपर्छ खाने भए।
कुन त्यो फुटेको हो?
कहाँ छ त्यो दुईजना?
एउटा होला नि त फुटेको।
सुम्निमाले बनाउनु हो, हामी त आउँदैन पुलाउ बनाउनु।
पुलाउ बनाउने चाहिँ आज सुम्नेमा राई हो।
मैले फर्स्ट टाइम बनाउँदैछु फेरि यो।
सञ्जीव राई
म त झन् बनाएकै छुइनँ, गाउँमा त
हामी पनि हेर्नु पऱ्यो क्या बनाएको चाहिँ।
हेर्नु है ल।
बनाएकै छुइनँ।
अनि मलाई
पहिले प्याज हाल्नु ए
अनि रातो रातो हुन्छ,
अन्डा
रातो रातो अरे। ए सुम्निमा राईको पुलाउ रेसिपी बनाउँदै हुनुहुन्छ सुम्निमा राईले।
त्यो मटर कहाँ थियो? मटर पनि हल्का लगाइदियो खालको चाहिँ भाउ हुन्थेछ क्या।
मटर
हो यो तल खोलिदिउँ अब, खतराले छ केटाहरूले झार चाहिँ होइन, खोलिदिउँ न जाउँ पर खोलिदिनु न, हिँड्ने बाटै भएन।
अहिले हाल्नु कि एकछिन?
एकछिनमा ल।
नरिवल हाल्नु हुँदैछ। यहाँ छ चामल चाहिँ पुलाउको।
अनि के हाल्नु अब?
यो पनि हालौँ त।
के हो त्यो चाहिँ?
तितो हुन्छ त।
केटाहरूले खतरा धारा चाहिँ लिएछ बस्छ। के को सल्लाहको? सल्लाहको होइन, बनाएर खोपेर तिनवटा ल्यायो रोजन राई।
त्यो एक दुईवटा मलाई दिनु त भाउजू, त्यो सेतो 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 चाहिँ कस्तो
के हाल्नु?
किसमिस हो यो।
यो र
सबै सामान त लगाएको त।
सुकमेल त त्यहाँ, सुकमेल त त्यहीमा हामीले लिएकोमा।
अन्डामा पानी धेर भएर पानी हालेर झिक्नु हुँदैछ कुकले आउने चाहिँ अझै धेर भयो।
अब त्यो हुन्छ। जब देखाउँछ है।
थोरै राखे नि हुन्छ कि।
आहा मिठो भयो। ल ए पुरै सुम्निमाले पकाउँदैछ।
म चाहिँ हेर्दैछु, म पनि सिक्नु पऱ्यो भनेर।
हजुर यस्तो छ पुरै। झन्डै यता चाहिँ पुरै भान्जीले पुरै दिँदैछ यार कसम है। लस्टै हेर्छु। हजुर के भयो दुध दुईवटा यार भान्जीले।
जानेको अलिकति।
अब यो चाहिँ आगो सानो बनाएर
हल्का पानी लगाएर
यो मात्र खाने हो दाजु?
सुकुमेल आयो।
यो सबै यो मात्र खाने हो र?
हजुर यो
नुन हाल्नुपर्छ र? पर्दैन।
खोइ
नुन हालेको त थाहा छैन मलाई त।
हल्का नुन लगाइदिनु।
अलिअलि लाउ, तर
अनि हल्का नुन नलागे चाहिँ
पुलाउमा त लाउँदैन होला।
भात खाने चामल चाहिँ कुन भयो खोइ?
अँ केटाकेटी त्यहाँ ओइ हेर है त्यसलाई मजाले त्यहाँ पसलाई।
पर हाल्नु पछि गएर फेरि।
अँ त्यो जुत्ता फुके गम्बुट हो, ए गम्बुट भने हुन्छ। त्यहाँ हेर हेर डुब्छ है नानी फेरि कहिलेकाहीँ केटाकेटी त। ओ यो बनाउन मजाले सोमुले खतरा दिँदैछ रहेछ यहाँनिर यसरी। साह्रै रमाइलो भइरहेछ आज, एकदमै मजा। पर के गर्छ केटाले, के हो उठाएको? कतिवटा लिएको प्राउन?
3 प्याकेट।
अलिक ल्याउनु पर्छ यस्तो त केटाकेटी रमाउँछ नि। के हो त्यो है? धारा ए ढुङ्गा हो, धारा दामी बनायो केटाहरूले। ए ए बिस्तार गरौँ न, ढुङ्गै लाने पुरै यो सकिन्छ र, तर केटाहरू छ नि।
अँ ढुङ्गै हो के यत्रो भाइले यस्तो नाच्दा नि
आमामामा केटाहरू चाहिँ खतरा। भान्जीले खिच्दै हुनुहुन्छ यहाँ सञ्जीव राईको। लु बोलाउन केटाहरू। ओ युवाहरू यता आउनु पर्यो, युवाहरू कता गयो? एकचोटि यहाँ ढुङ्गा पल्टाउनु पऱ्यो। आइज र नुवा नुए,
आउँछ त्यो
धेरै नलाउ है नुन, धेरै नलाउ है, मिठो हुँदैन फेरि कसम। म सुम्निमाले आज चाहिँ जिम्मा लिएको छ पुलाउ बनाउने, नुन लगाएको पुलाउ।
कस्तो हुन्छ
ओ काछेर नमस्कार।
नमस्कार दाजु, सेवा मेरो तपाईँलाई।
म हो त्यो कालो चस्माले साह्रो खतरा हो।
हजुर दाजुलाई।
ओ नियाबुङ हो त्यहाँ खेल, उता पानीतिर नजा है, आइज यता। हुन्छ तर उसको गम्बुट रहेछ, हुन्छ हो त खेल लु, हेर है लडिजान्छ केटाकेटी। आइपुग्नु भएको छ यहाँ हाम्रो चाहिने जङ्गलम्यान फ्यामिली। यता धनलक्ष्मी राईजी पनि आइपुग्नु भएको छ, सुम्निमा राईजीको आमा पुरै। अन्त के छ तपाईँको हालखबर?
ठिकै छ
छोरीको भ्लगमा यसो केही बोलिदिनु नि, के भन्नु छ?
हजुर, केही पनि छैन खासै।
के त आइपुग्नु भएको छ जङ्गलम्यानजी, नमस्कार।
किन हुँदैन? हजुर म आइपुगेँ है भाइ हो। भान्जाहरू अलिक घाँटी मेरो दुखिरहेको छ है। सन्चो छैन मसँग चाहिँ हो।
सन्तोष लु, चिसो बाँड्दै हुनुहुन्छ हाम्रो भुइँ भाइले, चिसोको कार्यक्रम रहेछ।
दाजु चाहिँ लिनु
ल हो त्यहाँ खेला केटाकेटी हो। यता चाहिँ धमाधम। कति टाइम लाग्छ?
अब लाग्छ उमाल्नु, यसलाई उ गर्नु पऱ्यो, पकाउनु छैन,
धेर भएन पानी हो?
धेर हुँदैन नि।
त्यति नै खाउने।
यति हुन्छ।
अलि यसलाई बढ्नु।
ए सेकुवाको लागि
अन्डा पनि खाने हो? खाऊ त अन्डा खोइ।
यहाँ त बङ्गुरको मासु खानुहुन्न र पो त उहाँलाई। कहाँबाट अत्तेरिका खाउन त अन्डा खानेमा त लास्टै छिटो हाम्रो दाजु।
त्यसो पो कुरो त ल ठिक छ ल त्यो भने। म चाहिँ खानु चाहिँ खाने पो हो क्या, खान्छु नै के।
ल सुम्निमा राईले छोप्नुभयो
यो के भन्छ यसलाई?
बदाम।
बदाम।
बदाम
गाई लिएर आउनुभएको। यहाँ चाहिँ चौका चुल्हा बन्दैछ। अब चुल्हा बनाउँदा बनाउँदा नपुगेपछि यहाँ पनि बनाउनु हुँदो रहेछ।
सानो बनाउनु पर्छ क्या, फेरि कराई सिधै झर्छ र।
सानो कराई छ नि त ठिक्कको। सबैको हातमा त गोब्रै गोब्रो मात्रै देख्दैछु तपाईँले त। भाउजूले यहाँ दाल बसाउनु हुँदैछ, दाजुले यहाँ मासु मासु
मासु यो बनाइरहेको उड्यो रहेछ। अहिले
मिठो हुँदो रहेछ। अप्ठ्यारो भयो दाजुले?
तेल पो बिलिएर रहेछ, डढ्दो छ सुरुमा चाहिँ।
ए सबै लाएर बनाउनु भएको?
हजुर, सुरुमा चाहिँ
यहाँ मासु
मासु फ्राई।
खै दिदीको अन्डा पाएको? अन्डा पाएको? तपाईँको अन्डा
मेरो होइन, कुखुराको हो।
तपाईँकै हो?
होइन,
पाएको।
अब यसलाई फ्राई गर्ने हो।
फराइ गर्ने हो? फराइ गर्ने क्या? ओके छ त। उहाँले दिनुभएको छ यहाँ मलाई डिउ।
चिसो ड्यु मैले चाहिँ खाइसकेँ।
यहाँ भाउजू खानु हुँदैछ। घाम लागेर यस्तो राम्रो भएको छ मौसम।
11:30 भयो यसो
उयो गर्ने नि
हजुर
कति टाइम लाग्छ?
साँप लाउने यस्तो चाहिँ कहाँ पाउँछ?
पछाडि सबै पुस्ने बेला भएछ।
बजारमा किन्नु पाउँछ? किन्नु पाउँछ।
कति एक घन्टामा पाक्छ पुलाउ?
पाक्छ।
दाजु यहाँ हेर्नु न, मलाई कस्तो मन पर्यो हौ साँप लाउने।
हजुर के हो यो? ए
सान लाउने,
सान
सान
सात होइन, सान
साप लाउने अरे,
सान लाउने
सान लाउने
सानकै यस्तो सुई कि सुई
खुकुरीले साँप लाउने के लाखले बनाउने।
खुकुरी।
ए सान हो,
थाहा छैन। कटुवाल गाउँमा कामीहरू थिएन के हो पहिला?
झन् धेरै हुन्छ।
टाढा छ,
टाढा छ, ए त्यही भएर थाहा नपाएको रहेछ।
नजिकमा त छैन।
म सुम्निमाले खतरा त्यस सुम्निमा राईको फेसन हेर्नुहोस्, यस्तो चाहिँ धेरै खतरा फेसन छ,
हाम्रो बाउहरूले लग्नुहुन्थ्यो त्यो सान। सान भन्ने थाहा छैन नि त अनि। सान भनेको त ठुलो
एक्स्ट्रा फेसन रहेछ उसको चाहिँ अरूको भन्दा नि।
म अनि मान्छे एक्स्ट्रा
मान्छे एक्स्ट्रा
उहाँहरूभन्दा के अरे
बराबर
छैन अलिक दिदी ऊ बहिनी अग्लो छ नि, यतापट्टि बसिरहेको छ अग्लो, यहाँ तलै अनि त्यो भ्याली चाहिँ छ।
जुत्ता जुत्ता कति जुत्ता
बहिनी त अग्लो छ नि अहिले पनि ऊ स्वयं फेस चाहिँ कसम या अनुहार पनि झन् त्यस्तै।
हामी आमा छोरी जस्तै छौँ।
मामा छोरी हो।
हुन
ए ऊ पर हो आमा त कसम, असली आमा त धनलक्ष्मी राईजी। होइन तपाईँ काठमाडौँ जाने अरे होइन किन अनि?
जाने नि अब
लौ त गाठे लौ। अनि मामालाई फोन गर्नु नि, फोन गर्नुभयो?
फोन गरेको कोन त आउँदा हुन्छ होला,
के भन्छ मामा? आइजा भनौँ।
कहिले पर्सि होइन?
पर्सि जाने। तपाईँ बस्नु नि एक्लै यहीँ?
कहाँ बस्छु?
कहाँ बस्छु जानु खोजेर हाम्रो मन्जिता भान्जी हुनुहुन्छ यता, गोरो हुनुहुन्छ मन्जिता भान्जी त, फेसै गोरो। सोमहङ राईजी मजाले बनाऊ त सोमहङ राईजी प्लिज। सोमहङ राईजी हो त्यो जङ्गल दाइ ऊ त्यहाँ पाहा नहलाउनै पछि फाक्ला फुक्लो फेरि
धारा पा त केमा हुन्छ मलाई थाहा नै हुँदैन मलाई पा त लु जिन्दगीमा।
कसम बुढोले पछि हेर्दैछ होला म यहाँ पा हल्लाउँछु भनेर यार।
अह होइन पो, भए पो पा बस्छ छैन नै, खाइहाल्छ बालेर अनि के हो।
यस्तो मजाले बनाउँछ केटाले धारा। तपाईँले नै हेलो सखाप त कसम है धेरै चाहिँ
म त अहिले त जाँदिनँ हौ भाइ, जान्ने म
बेमा खाने अरे एउटै साथै ल्याउनु।
जङ्गल दाइले।
गाउँछु।
सबैजना आफ्नो आफ्नो काममा बिजी। मेरो चाहिँ पुलाउ पकाउने काम पाकिरहेछ। यहाँ चाहिँ अब पुलाउ पाक्न लाग्यो। एकचोटि देखाउनु पर्यो मेरो भिडियोमा पनि, एकचोटि समाइदिनु त। ए मैले बनाएको यस्तो हुँदैछ यहाँ चाहिँ।
यहाँ पकाउने पाकिरहेछ, कामै छैन
ए पुलाउ बन्दैछ।
एकछिन यसो खोलाउनु।
यो भाँडा तत्नु
यता भूमि भाइले ग्रेभी खानासँग यो चाहिँ पुलाउमा
यहाँ चाहिँ चिप्सहरू फुलाउनु लागेको, तेल हेर्नु सक्नुहुन्छ। यहाँ दुई प्रकार आउनुभएको हो। खै त चिप्सहरू चाहिँ यहाँ रहेछ।
अहिले
लामो खालको नि ल्याएको अलिकति, कहाँ छ हौ तपाईँ फुलाइदिउँ न प्लास्टिकमा।
लामो खालको
ढुङ्ग्री
यता लागे हिजो
केले
चुई भनेको छैन त, चुई
यहीँ पनि छ।
दाउरा
के हेरेको तिमीहरू तमहरू?
यति मिहिनेत गरेपछि त बाटो पनि त खतरा भयो नि त।
बाटो पनि त होस् न हौ, धारा हेर न कस्तो
धारा
मोमो धारा दामी
भयो।
खतरा भयो।
भएछ।
अब त यो मान्छे बाटो हिँड्ने पनि पानी खान्छन् नि, धर्म पनि हुन्छ क्या।
अनि
धर्म लाग्छ नि, के धर्म हुन्छ नि कस्तो मान्छे
धर्म लास्टै धर्म हुन्छ सूर्य भाइ तपाईँलाई धेरैभन्दा।
पर बाटो बनाउनु हुँदैछ।
बाटो बनाउनु भएको दाजुले?
यहाँ ढुङ्गा निकालेको बहिनी।
हो यत्तिको चाहिँ हुनुपर्छ नि त दाजु भएर।
म जस्तो मान्छे कहाँ अनि
होइन धर्म पो गर्छ यो दाजु त कसम।
हो
साँच्ची पो त
हाम्रो जङ्गलम्यान दाइ त
तर आज मात्रै हो नि दाजुले धर्म गर्नुभएको यहाँ मात्रै।
आज मात्रै हो। होइन होला हौ, म चाहिँ ढुङ्गा निकालिदिएको।
जङ्गल दाइले ढुङ्गो निकाल्दै हुनुहुन्छ,
पर लाउनु हुने कि बाटो बनाउनु भएको?
पर लाने ढुङ्गा पर
बाटो बनाउने परा लाउने हो क्या।
ए बाटो बन्दैछ, पानी बन्दैछ। धारा चाहिँ राम्रो भएछ हौ। यहाँ धारा हेर्नु सक्नुहुन्छ।
के राम्रो बाटो भयो भनेर।
अन्त नि बाटो पनि राम्रो हो, धारा पनि राम्रो हो।
धारा यहाँ चाहिँ दामी बनेको छ। यो त उको पो रहेछ त, यस्तो दामी बनेको छ धारा चाहिँ। यहाँ चाहिँ चिप्स खुलाउनु थाल्नु। चिम्टा लामो भएन भयो त,
श्रमदान भनेको यो
यता आगोले पोल्दैन त।
चेप्नु अप्ठ्यारो हुन्छ नि त।
पुरै राम्रो भयो नि त बाटो। बराबर आयो कसम। ओहो ब्राउन चिप्स यता आउनु नानी, नि खोइ कतै नियापुङ, खोइ खोइ नियापुङ। ए
दाजुले दाल बनाउनु छ आज अर्कै पाराले,
दाल यो यसरी लाउँथ्यो
के हो यो चाहिँ?
मिट मसला लाउनु।
दाल विदेशमा यस्तै होइन त, विदेशमा सबै त्यसरी लाउँछ।
दाल कान्छाको स्टाइल हो।
ए कहिलेकाहीँ मिठो पनि खाऊँ भनेर होला।
चटपटी चाहिँ लास्टमा हो परे, अनि त्यो फर्किने बेला
अँ होला।
अँ त्यही होला।
चटपटे लास्टमा
दाल सालमा टमाटर समाटर हालेर खोइ धुलो
के हो यो?
नयाँ स्टाइल खोइ चाहिँ नयाँ स्टाइल भन्दा उता हामीले यस्तै लाउँथ्यौँ, एकैचोटि सबै कुरो लाउँथ्यौँ।
होइन होइन, हामी त हाल्छौँ यस्तो प्याज लसुन के अरे टमाटर हालेको दालहरू पनि।
हाम्रो गाउँ हामीले चाहिँ पहिला तेल लाएर बनाउँछौँ नि त है यता।
तेल लाएर अनि लसुन झानेर बनाउँछु, तर यो सबै हाल्छु।
यहाँ तलतिर चाहिँ दाउरा काट्नु हुँदो रहेछ। यहाँ चाहिँ मासु छ ढुङ्गामा पोल्ने।
ल ग्रेभी चाहिँ पाकिसक्यो कान्छा।
यहाँ तलतिर काट्नु हुँदो रहेछ दाउरा। खाइसक्नुभयो? आया
दाउरा कटायो हामी कहीँ
दाउरा काट्नु हुँदैछ।
दाउरा कटायो हो।
आफ्नो आफ्नो डोका रहेछ नि त नि, भारी पुऱ्याउन आउनुभएछ
दाउरा बोक
तिनजना दाउरा काट्नु हुँदैछ।
दाउरा
दाजुहरूसित बोल्ने तरिका छैन तेरो।
आमा म अस्ति म कत्रो भएको अस्ति त बढेर चाहिँ ठुल्ठुलो भइगयो छ केटाकेटीहरू।
त्यो त हुँदैन बिचरा त्यस्तो दाउरा हावामा अहिले त्यो के झिक्रा झिक्रा
हुन्छ हुन्छ।
हामीले हाल्ला
दाउरा
यहाँ काम छैन के गर्ने यसको लख लख अलिक भेट्छ चाहिँ फेरि
बोल्नु सिकै
भारी पुग्यो।
भाइ हो कि बहिनी हो भन् त।
विजय राईको, विजय राई चाहिँ लिम्बुनी बुहारीको छोरा है साँच्ची। उसको आमाले पनि छोरा गयो लिम्बुनी बुहारीले।
मा को दाजु खान्छ है गो डर छ विजय।
भारी पुग्यो।
के गर्छु?
हिजो हानिदिएको नि उमेश, हिजो हानिदिएको नि,
हानिदिएको अरे म अघि त्यही भएर आएको, हानिदिएको अरे हावा।
के हानेको?
यो त कस्तो खालको रुख रहेछ हौ?
म बिहानै अब त्यही बाटो गएको।
भरे चाहिँ हान्नुपर्छ है।
कहाँ आएको?
भरे पुग्नु लागेको छ अब दाउराको।
आइज विजय, आइज।
ल
खाला नि पिकेले
कता बाटो
हो त्यतै बाटो।
बोक तले
को गाली बोल्दैछ?
साथीभाइहरू हो।
आमा मिस्टर नाति।
10 भरि त काटिसक्यो है, 10 भरि काटिसक्यो।
हजुर आमा चाहिँ नि
अथवा ढुङ्गै ततिँदैन त हौ।
आमा यार आयो मिस्टर नाति हो त्यहाँ हाल्नु न।
धाउ यहाँ चाहिँ लागिसक्नु भएछ मासु सुँगुरको।
बार्बिक्यू
अनि आगोमा लाग्यो वहीँ यहाँ एक दुईजना चाहिँ सबै श्रमदानतिर लागेर आगै छैन रहेछ, श्रमदानतिर सब लागेर। अर्को हाम्रो टोली आइपुग्नु भएछ, अन्तिम टोली रहेछ नि।
जोन्सनको बाबालाई कुट्नुपर्छ है। ल जोन्सन, तिम्रो बाबालाई
ओहो ल स्वागत छ है जोन्सनजी, स्वागत छ है जोन्सनजीलाई कार्यक्रममा। जिना बुहारीलाई स्वागत छ। आमो ओहो साप्टेनजी नमस्कार, नमस्कार बुहारी। ल नमस्कार बुहारीजी। यत्तिकै ल आइपुग्नु भयो हाम्रो अन्तिम पाहुनाहरू, हाम्रो अन्तिम पाहुनाहरू। नानीहरू त आउनु भएन नि जेठी?
चिसो चिसो खाउँ न त, चिसोहरू दिउँ न त बुहारीहरू।
ठिक छ, ल चिसो दिउँ। ल हाम्रो अन्तिम पाहुनाहरू आइसक्नु भएको छ अब चाहिँ है।
लु यो काकाजी चिसो बनाउनु आउनुहोस् न।
ल चिसो दिउँ उहाँहरूलाई चर्लक सर्लक पारेर। ए के हो नि झ्याप्पै गयो त। ए कोसेली खै ल, यो हो नि त खतरा त कोसेली त कसमै।
कसैले यहाँ अघिदेखि आज चुस्दैछ।
आमै हाम्रो कोसेली त उठाउनु न।
कसैले
सानो कोसेली।
त्यो हो चावाहाङ, चावाहाङ राई हाम्रो हिरो आयो है, चावाहाङ हिरो, चावाहाङ हिरो। यता छ साप्टेन राई, फेरि बोल्दैन हाम्रो साप्टेन राई, फेरि साप्टेन राई खोइ चावाहाङ चावे। अब कस्तो ह्यान्डसम केटा यार कसम। चावे
ह्यान्डसमै ह्यान्डसम।
चावे राई चावाहाङ
जाउलीको आमाको चाहिँ वस्तु पनि ल्याउनु भएको, मेरो पनि ल्याउनु पर्ने थिएछ।
अँ ल्याउनु भएछ, यता ल्याउनु भएको भने।
बाख्रा जति लेखा गर्छन् लाफा जति झन्।
ओहो भुइँ भाइजी लु लु चिसो
लु चिसो
ओ ननसोन
उमा गरौँ न, कपमा दिउँ न कपमा। भुइँ भाइ कप छ त यता कता हो? ए ल ल सबैजना आइपुग्नु भयो। अब चाहिँ हाम्रो पाहुनाहरू एकजना हाम्रो मन्जिता भान्जीको आमा बहिनी आउनुपर्ने, आउनुहुन्छ कि आउनुहुन्न? सोमहङ राईजीको सासू आउनुहुन्छ होला भनेको, खै खबर त पठाएको हो, आउनु भएको छैन। नत्र अब यति नै लगभग। अलोन अधिराज चाहिँ आज ससुराली जानुभएको छ, त्यही भएर छुटेको हो। फेरि अलोन अधिराज कता गयो भन्छ नि त, फेरि जो ससुराली जानुभएछ खोटाङ
अल्लाह केटो मासु भात खानु
मासी भात खान जानुभएछ, त्यही भएर।
झडाप्प बुट पड्काएर हाम्रो काकाजीले आज
है काकाले कसम यार। श्रमदान चलिरहेको छ यता। युनिसा राई, युनिसा राईले पुरा दिनुहुँदैछ है
मेरो भविष्यको कलाकार
कलाकार हिरोनी युनिसा राई।
छोरी हिरो नि बाबा हिरोमा खेल्छ अब।
अब आ पुरै चलिरहेछ।
लोन त फेरि मेरो
खोइ जोन्सने पर हौ हाम्रो जिना बुहारी खोइ चावाङ ए यहाँ खतरा ह्यान्डसम रहेछ हौ कसम जोन्सन भन्दा यार यो त।
बाउ हिरो।
चावे हो केटा यार ल खाउँ है खाउँ है खाउँ है। है म त नखाने। यता पनि लाग्यो है विजयजी, यता अस्ति चिसो खानु।
सुरुमा त तपाईँले निकाल्नु है मामा।
यहाँ देउता बनाउनु भन्छ, देउता। पारुवा सुम्नीमा चाहिँ खोइले पारुवाङ मात्रै भयो त यहाँ त।
सुम्नीमा सानो यसो
सुम्नीमा पारुवाङको मूर्ति, सुम्नीमा पारु
खोज्नुपर्छ।
अरूले चाहिँ खर्च गरेर हामी चाहिँ आफै खोजेर
आफै। हर्क साम्पाङ, सञ्जीव साम्पाङले आज हर्क साम्पाङको के भन्छ ए हर्क साम्पाङको के अरे श्रमदान,
स्मृतिमा सम्झनामा श्रमदान कपिराइट
हर्कबादमा गयो केटाहरू कसम, हर्कबादमा गयो है। हेर्नुहोस् यहाँ सबै
तपाईँहरूले सुनिराख्नु होला।
आम्मामा पर यार फेरि सोमु लास्टै चलाएको रहेछ हौ नि कसम नि।
चाहन्छु भने आज 100को 10,000
20,000 उठ्यो भने 10,000 खाउँला। के रहेछ हौ यहाँ चाहिँ?
टक्कसँगले इच्छुक हुनेले जीवको 500 उठाउने, म बिचमा बसेर पैसा 10,000को बिट्टा फालिदिन्छु।
ए
अनि जसले धेर सोह्रो त्यो होइन 100 रुपियाँ सोह्रो तपाईँको इच्छा, 500 चाहियो तर 500
टिकट 500 हो।
टिकट 500 हो। तपाईँहरूले 100 रुपियाँ लगे पनि ठिकै छ, 1000 सोह्रो पनि ठिकै छ।
म त 50को दिन टिकटमा खेल्छु, तपाईँले अघि नै मसँग डिसिजन गरिसकेको।
हस्, तपाईँले 50 रुपियाँ दिनुहोस् न। हजुर, यहाँ हेर्नुहोस्, म यसरी बस्छु, तपाईँहरू वरिपरि बस्नु भएको छ। यस्तो दिन्छु म, आकाशतिर दिन्छु, तपाईँले सोहोर्ने सोहोर्ने इच्छा अनुसार। तपाईँले 100 रुपियाँ लगे पनि होइन, गुनासो गर्नु पाइएन, तर टिकट 500। हावा फेरि दिँदा
मेरो यस्तो यहाँ बिग्रेको छ, यस्तोमा देखिँदैन।
देखिँदैन रहेछ नि। यही हो तिम्रो, यो होइन तिम्रो?
हजुर हो त्यही हो, देख्नु
फत्काउँ होलो ठिक हुँदैन।
फत्काउने त हो त, फत्काउने हो।
एकैचोटि के नुन मसला एक तेल लाउने अनि बनाइदिने डाइरेक्टली।
त्यही त गर्ने त, गरौँ न उतो।
ल एकछिन बसौँ न।
अचार नै बनाएको छैन। यो जिना बुहारीले ल्याउनु भएको हो? हो, यो चाहिँ अघि आउनु पर्ने। लास्ट खेरो गर्ने अघि ढुङ्गोमा सुई सुई पिछे कल भएनले
अघि नै छिटो आउनुहुन्छ।
चारहरू सिद्धिन्छ कि भान्जा
यो चाहिँ चाहिने रहेछ। अँ हो, यो अचारमा भान्जी लगाउने। खोइ सोमभाङजी, यो त यो जुनीमा पाक्छ र
यो पाक्छ भएर 4 बजी।
4 बजी त ढिलो छ कसम।
यो ढुङ्गो त के आयो नि
यसरी त अनि पल्लो चाहिँ अलिअलि दिँदैछ रहेछ हौ नि।
आफै बोलेको छैन कि किन
असिम्याउ त सिचिहाले।
अब बराबर खाएको मात्रै खिच।
रोजन राई खोइ, रोजन ड्रोन हान है एकदम
पल्लोबाट हान्न।
माथि टुप्पीमा जान। यता दुईजना बाँध्दै हुनुहुन्छ, मिस्टर नाति र मिस्टर नाति बुहारी पुरा यस्तो खिचाउने यस्तो भन्दै हुनुहुन्छ पुरा यहाँ।
यस्तो जना बुढी यस्तो पनि जान्दैन क्या भनेको।
भुइँ भाइले अर्को ग्रेभी बनाउँदैछ। अलिकति स्टोन रोस्ट चाहिँ ढिलो हुने भएर यो फेरि अर्को ग्रेभी यहीँ सबै मसला हालेको छ।
ए हजुर
भइभरको अनि भाइले घोलेर
हजुर,
भूमिराज भाइले दिँदैछ। त्यो आगो बनाउन काँचा, त्यो आगो मिला त ग्रेभी बनाइदिउँ त्यहाँ। धमाधम भइरहेछ, कटिङ गइरहेछ यहाँ। यो चाहिँ अचारको लागि हो, टमाटर र प्याज मन्जिता भान्जीले बनाउँदैछ। सोमुजीले यहाँ पुरै रोस्ट। ए यता राख, काम लाग्छ हौ। सोमुजीको मुस्कान मिठो कसम यार, लास्टै नि मधुर मुस्कान। सोमुजीको मधुर मुस्कानले घायल हाम्रो काका चाहिँ घायल हुनुभएको छ।
उहाँको हाँसोले।
मधुर मन्द मुस्कान। मिस्टर नातिले आज गेम खेलाउने अरे।
तल हेर्नु नि, मेरो उता हेर्नु नि, तल उता लगाऊ डान्स है।
टिकट चाहिँ कतिजनाले काट्ने भयो? ए अब खतरा तल
टाइमले हानेको क्या, टाइमले
टाइमले हालिदिएको। अम्मा क्यामेराम्यान चाहिँ डेन्जर हो अम्मा। खर्कको क्यामेरा असिस्टेन्ट क्यामेरा पो त।
है।
टिकट काटेन गेम आज,
कसैले 200 अरे, कसैले 100 अरे।
त्यस्तै त घाटा गयो गर्ने कसम यार।
तपाईँले 2000 दिनुहुन्छ भने म खेलिहाल्छु।
ए गेम त एउटा खेलाउनु पर्छ नि लास्टमा।
लास्टमा तपाईँ खेलाउनु ऊ खेल्नुपर्छ हौ।
आज अन्तिममा हाम्रो गेम छ एउटा छेला हान्ने, त्यो गेम खेलाइन्छ होइन। त्यसको लागि यहाँ साथीहरूले ट्राई गर्दै हुनुहुन्छ। केटाहरूले छेला हान्ने, सर्टफुट हान्ने गेम छ। त्यसमा चाहिँ मैले प्राइज दिने। के गर्छौ यता?
लागो
मैले प्राइज दिने, फर्स्टलाई 5000, सेकेन्डलाई 2000, थर्डलाई 1000 छ।
म 10,000 खान्छु।
त्यही भएर यहाँ प्र्याक्टिस गर्दैछु।
सूर्यले जित्नेछ
सूर्य भान्जा पो जान्छ कि हो? ल है, प्राइज चाहिँ 5000 फर्स्टलाई, सेकेन्डलाई 2000, लास्टलाई 1000 होइन, तेस्रोलाई
1000। ल नकुदी ठ्याक्क राखेर
दोस्रो र तेस्रोसम्म भए पनि सक्दैन, नभिडे हुने रहेछ बुढोलाई। त्यस्तो छ। लास्टमा चाहिँ गेम खेलिन्छ। आज रमाइलो गरिदिउँ भनेर साथीहरूलाई।
ओ भन त सकिँदै
रिता बुहारीहरू आइपुग्नु भएछ। ए रिता बुहारीहरू बाँकी छ नि त है लास्टमा। ओहो अर्को हाम्रो पाहुनाहरू आइपुग्नु भएछ है। ल ओहो बहिनी नमस्कार, बहिनी नमस्कार है बहिनी। लु केटाहरू आएछ। आमामा अलोन अधिराजको भाइहरू यार, हैट ल नमस्कार है बहिनी। ल आउनुभयो हाम्रो अलोन अधिराजको आमा आइपुग्नुभयो, अन्तिम पाहुना उहाँहरू। ल ए रिता बुहारी ढिलो आउनुभयो त, खोइ ल रिदमे, ओ रिदमे, ए ल ल स्वागत छ, आउनुभएछ है। आम्मामा ओ रिदमे, रिदमे आम्मामा रोजन राई आयो कसम। ऐ रिता बुहारीहरू पनि आइपुग्नु बाबा। सबैजना छेलामा प्र्याक्टिस भइरहेछ। ल होइन भुइँ भाइ के राख्ने, छोरी मान्छेको पनि राख्नु त पर्यो नि त गेम त एउटा छिटो मिठो।
उहाँहरूको गेम त थुप्रै हुन्छ नि, हन्डी फोरहरू जस्तो हुन्छ, तातो आलुहरू हुन्छ।
हन्डी फोर तातो आलु,
यसो आलु त्यो जुन तातो आलु भन्ने हुन्छ त्यो एउटा थाङ्ना अथवा एउटा गोल जस्तो चाहिँ घुमाउने हुन्छ।
अँ अँ अलिक छिटो मिठो चाहिन्छ फेरि,
एउटा चाहिँ त्यो एउटा मादल बजाएर चाहिँ त्यो ऊ पनि हुन्छ, गिटार बजाएर पनि हुन्छ।
म गिलेन बजाइदिइहाल्छु नि।
अलि इन्ट्रेस्टिङ एउटा सोचौँ।
कुर्सी गेम के भन्छ त्यो?
बुढालाई यस्तो दिने र कसले धेरै कुट्छ, बुढालाई यस्तो दिने बुढालाई।
बनाइहाल्छ भने के गर्नु?
अनि बुढा नहुनेहरू त अनि के खेल्छ त फेरि? बुढा कुट्ने के राख्ने हो? त्यसो चाहिँ राख हो, त्यही नै इन्ट्रेस्टिङ हुन्छ हौ। बुढा बोक्ने
बुढाले मलाई त उचाल्नु सक्दैन।
माइली दिदी र भेनाले जितिहाल्छ नि त्यो माइली कति छ। एउटा राखौँ न अहिले।
भयो चन्द्र बहिनी
ल छोरी मान्छेको एउटा गेम राखौँ भनेको के बुहारी, के राखौँ?
लु भयो काका, कस्तो गेम?
होइन यहाँ प्राइज छ अनि खतरा छ नि त अनि प्राइज।
ए हो, नसक्नेहरूले पनि कल गरौँ है।
यी प्र्याक्टिस गर्दा चाहिँ 5000, 2000 र 1000 को लागि प्र्याक्टिस भइरहेछ।
5 2 1।
5 2 5 2 1 है साथी, 5 2 1। तेस्रोले लान्छ 1000, सेकेन्डलाई 2 हो। हाम्रो चन्द्रकला बहिनीको पाक्दैछ है अब यहाँ। हाम्रो चन्द्रकला बहिनीको लागि अन्डा, उहाँले पोर्क खानुहुन्न, त्यही भएको कारणले यसरी। ल
पानी पानी पानी। मैले उतै
त्यही त आज त निकै ढिलै पो हो।
2 बजी त म त भागेर गइहाल्छु नि।
होइन हामी 2-3 बजी त भाग्नै पर्छ।
मेरो भैँसी नै घाँस नखोइआएको आएको।
यता ल्याउनु भएको भए
यिनीहरू गएछ र छिट्टो हुन्छ भनेर आएको त।
होइन, हामी त छिटै आएको, नानीहरू पकाउने मान्छे ढिलो आइदियो। जिना बुहारी, हाम्रो जिना बुहारी साह्रै राम्री बुहारी,
उनीहरूको ट्युसन
हैन
मनकारी बुहारी। अयो यता फेरि हाम्रो नानी साप्टे, साप्टे हो, साप्टे नि यहाँ आइज भने साप्टेन सुन्दैन यसले। अनि बहिनी ऊ अलोन अधिराजहरू ससुरालको आएको छैन नि, कहिले आउँछ नि तिनीहरू?
जानुभयो दाजु, खोइ कहिले आउँछ? मैले चाहिँ दुईजना।
दुईजना गएको बुढाबुढी? ए बल्ल बल्ल गएको, ठिकै छ। यहाँ केटाहरूले पुरा प्र्याक्टिस गरिरहेको छ 5000, 2000 र 3000 1000को लागि। First second third. ए कसले हौ,
पऱ्यो नि लास्टमा फेरि।
कसले हानेको? अरे कम्पिटिसनमा आउँछ के बुढो त यार।
कहाँ पऱ्यो? लास्टमा छ नि त।
ए यहाँ भन्नु सकिँदैन रहेछ हौ। हो यो त कसले जित्छ जित्छ कसम यार। यहाँ चाहिँ अचार अब बन्दैछ, टमाटरको अचार सुम्निमा र शर्मिला बुवाहरूले बनाउँदै हुनुहुन्छ। हाम्रो अन्तिम रेसिपी हो यो। ए नानी अचार
दिदी मलाई पानी दिन्न थोरै।
छेला हान्ने आज प्रतियोगिता छ।
पक्क रहेछ हो नि।
5000 फर्स्टलाई, सेकेन्डलाई 2000, थर्डलाई 1000। त्यही भएर प्र्याक्टिस भइरहेछ।
हो सुनेको चाहिँ ठिक छ, साथीहरू त यता झर्दैछ नि, भान्सा उता जानु हुँदैन ल, झर्नु
आम्मामा भान्जाले त यार फेरि भान्जा चलाक छ नि त, 5000 भनेपछि देख
होइन, खुट्टा चाहिँ एक ठाउँमा ल।
पर राख्न होइन, यहाँ वरबाट हानेछ नि। आज कम्पिटिसन छ है, भेनाले लान्छ ल 5000।
मैले 5000 अनि 10,000 चाहिँ लाने मेरो कोसिस छ, म हार्नेले चाहिँ लाने हो।
ल अब चाहिँ हाम्रो खाने बेला भयो, तयारी अवस्थामा छ। अब हामी पहिला पुलाउ खाने, त्यस पछाडि यो चाहिँ पछि। पुरै यहाँ चाहिँ रमाइलो भइरहेछ। लु रेडी भयो भने चाहिँ खाउँ एक लट चाहिँ है। लु नानी भयो, पुरा दुईजनाले चिप्स दिँदैछ, झराम झराम खानु पुरा प्राउन चिप्स दिइरहेछ मिस्टर नातिले, प्राउन चिप्स झराम लाग्यो त अब त।
गलियो ढुङ्गा हानेको। भोक आयो कि लास्टै।
रे सुम्निमा राईले आज बनाएको कस्तो बनायो?
मिठो भएछ।
पिकनिक चाहिँ यस्तो हो नि त। आम्मामा हो। ल ल अब चाहिँ हाम्रो लन्च सुरु भयो। ल 20-25वटा छ हो।
म त आफ्नै थाल छ हौ, कहाँ अब सबै थाल पुग्दैन।
यहाँ काकाको ल
कसैले खाँदैन के
ठिक्क ठिक्क लगाउ न, थप्ने नि भरे।
मासु त अब यहाँ
पुरै अब सुरु भयो भन्नु सुरु भयो सुरु भयो। रिदमजी पल्लो बोलाउन नानीहरू।
ल सबैजना यता आउनु होला।
एन्नुमा एन्नुमा राई एन्नुमा लाइनमा बस्यो।
बेसरी
लैजाउँ न ल सबै। अब ए पुलाउ हालिदिए हुन्छ, पुलाउ खानेलाई ठन्डा अलिक हालिदिनु नि, खान्छ नि, धेरै नै हुन्छ पुलाउ त।
मासु चाहिँ म आउँछु बाँड्नु, उनी बोकेर कराही बोकेर आउँछु।
हो ल हो ल ल आउनुभयो हाम्रो अधिराजको बुवा आइपुग्नु भयो। यता बस्नु हुन्छ, त्यहीँ बस्नु नानी। लु लु नमस्कार है, ढिलो आउनुभयो त हौ, ढिलो ढिलो आउनुभयो त नि। लु नमस्कार है, लु लु बसौँ न बसौँ लु। अलोन अधिराजको बाबा उहाँ चाहिँ हुनुहुन्छ, मन्जिताको बाबा, सोमुवाङको ससुरा। लु बसौँ दाजु, यता लु बुढो मान्छे लु। यता सुरु लु बसौँ लु, यता खाँदै गरौँ न, खाँदै गरौँ लु। सरासर पास गरौँ तल। रोजन राईले सरासर लु तल लगिदिउँ भेना। लु एन्नुमा बस, तल बस, यो सबै लगाइदिउँ है।
नानीहरूलाई चाहिँ झालफाल्टो गर्नु पर्थ्यो।
हुन्छ खिच्दैछ, सोधिएन तैँले। हो ल सबै लगाइदिउँ न, पापडदेखि होइन। ल त्यो पुऱ्याइदिउँ। अब खाना सुरु भयो पुरा। निकै मजा आउँदैछ खाउँ खाउँ जस्तो नि। भोक लागेको थियो, अब चाहिँ ठिक्क भएछ कि। ओहो काका ठिक ठिक, अलि उँधो घामपट्टि। हाम्रो काकाले यहाँ दिनु हुँदैछ है पुरै। अब पुरै काकाको खान्की चाहिँ यस्तो छ आज चाहिँ। आहा है लु काका बिस्तारै खाउँ, थपी थपी खाउँ। त यस्तो छ है काकाको चाहिँ। ल पुरै चलिरहेछ।
अलिअलि यहाँ पाक्ला पाक्ला जस्तो भइरहेको रहेछ।
सुरु ल ल यहाँ भान्जालाई दिउँ।
पुरै भान्जालाई हाम्रो आजको पाहुना, आमन्त्रित पाहुना। नमस्कार भान्जा। खतरा चाहिँ भान्जा, नमस्कार भान्जा भनेको त। बसौँ धनलक्ष्मीजी यता काकाको छेउमा यहाँ। ल तिनजना यहाँ दरो। अह दुईजना लास्टै जोडी सुहाएको अवस्था छ यहाँनिर। कि जाने त धनलक्ष्मीजी हाम्रो काकासँग सुई यत्रो होइन रमाइलो हो। ल खोइ त यहाँ जाउने मलाई यता आउँदैछ। कहाँ नखानु नि, किन खानु न? खोइ यहाँ रोजन राई, यहाँ जाउने मलाई खोइ ल्याउनु चाहिँ। होइन पापडहरू खानु नि, ल्याइदिउँ न, ल्याइदिनु न, छानेर खानु न, छानेर खानु न। यता पुरै चलिरहेको छ, लक्ष्मी बुहारीले खाँदै हुनुहुन्छ, सूर्य भान्जाले खिच्दै हुनुहुन्छ, यता खाँदै हुनुहुन्छ सबैजनाले मजाले। ल यता जाँदैछ पुरै टोलीहरूको। ओ नियाबुङ लु खाएका छ नियाबुङ्गे। ओइ साप्टने साप्टने साप्टने
साप्नु त यो खाँदैछ।
नखान त्यो त लानु त तलतिरबाट,
म यताबाट
यताबाट ल्याउनु, यतातिर ल थप्दै अहिले एकछिनमा सकेको सकेको ठाउँ हेर्नु नि। ल पुलाउ थपौँ, पुलाउ पुलाउ थपौँ, खानु है खानु है अलिअलि पुलाउ पुलाउ भान्जालाई खाउँ न ल।
कान्छा पुलाउ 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 पुलाउ।
उहाँलाई चाहिँ पापड मात्रै रहेछ हाम्रो जौलेमालाई चाहिँ हो, त्यो त खानु त जौलेमालाई दिनुहुन्छ पुरा। आम्मामा खतरा दिनु
खतरादेखि थालिसक्यो कुनै कुनै चाहिँ।
आम्मा दह्रो देखिन थाल्यो दह्रो। भानाको पुलाउ बिक्री भएन
खतरा बिक्री भएन यो।
होइ भाइ, ग्रेभी हालिदिउँ ड्याङ्किडे खानेलाई पुरै। युवाहरूलाई दिउँ न, युवाहरूलाई कसो, युवाहरू खाउँ न ग्रेभी चाहिँ कसो,
सुप खाउनु
सुप खाउँ न है। हो त्यस्तो खाउँ न, त्यस्तो भयो त। मलाई पनि दिनुहोस् न, म पनि खानु पऱ्यो।
ए लु यहीँ नै
ल
चम्चा छैन होला नि सुम्निमा राई,
खिचिसकेपछि साह्रो भएन।
चम्चा त छैन होला हौ, कता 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 गयो।
पक्का नङ त अनि थोरै
हो त्यही नै।
बाँड्नु न दाजुलाई त थोरै।
माम चाहिँ भरे हो
खै कसै
ए सो भनौँ है, त्यहाँ माम खानेलाई छ है,
मैले भनेको त धुलाएर त ती बिक्री
माम र दाल।
होइन, अर्को
भएन त।
माम चाहिँ भात घुमाउनु न एकचोटि, भात मात्रै होइन, प्रेसर
ए
भात तपाईँ घुमाउनु न
कुकरबाट होइन, अर्को भात के कुकरको भात
त्यो भएन भात होइन, अर्को भात कुकरको तल।
कुकरको भात त झन् छुँदै छुँदैन।
होइन, घुमाउनु न एकचोटि भात खानेलाई
दाजुलाई। पाम कताको पाम दाजु कस्तो रातो खालको होला
हुन्छ जस्तै हो पनि अलिकति। हो त्यति लु भयो लु भयो, बाबा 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 खान्छु भयो।
नि सुप दाजु लगाइदिउँ न
यहाँ मासु पनि पाक्दैछ। भाउजू माम खानु नि, माम छ कुकरमा बसाएको, कुकरमा बसाएको भात छ, खानु नि।
पुलाउ मात्रै छ।
हाम्रो
दलगली म्याम बोजू, दलगली म्याम बोजू हुनुहुन्छ उहाँ चाहिँ।
के हो तपाईँ चाहिँ?
बुढा हान्ने कि हान्दैन? बुढा हान्नु चाहिँ सक्छौँ।
तपाईँ चाहिँ
म सक्दिनँ। मलाई त देब्रे हातले यस्तो यस्तो
कोही भात नखाने।
होलो होइन होला है।
हुनुहुन्छ।
खोइ माथि चिप्स लगिदिनु पर्यो।
राम्रो छ।
अझै खानु थालेँ।
तपाईँ कति बेला खाने?
भान्जी यहाँ छ है पापडहरू।
म अब सँगै खाउन सबैजना,
पाम मान्छे यो तपाईँलाई
सबैजना खानुपर्छ नि अब।
मान्छे यो के अरे
अचार त लगेको छैन होला नि थप्नु।
ए अचार लानु?
लु
अचार थप्नु न।
लु यसैबाट लान्छ है ल।
भेनाले दिन्छ। हुन्छ, कराई नै लानु भेना।
होइन यहाँबाट नै भरे एकजना यहीँ खाइन्छ त्यो खानु खोजेमा।
घुमाउन त शर्मिला ल।
मोज गर्दैछ यहाँ कोकोलासँग।
म त खाइ पनि सकेँ।
हो
तर मिठो त पाम ल्याइदिनु भएन, सकेको छैन।
सक्नुभयो? के खानुभयो त?
हजुर, दाल भात, दाल
दाल एन्ड भात एन्ड
खोइ पामहरू आएन त खै।
मासु दिनको दिन खै नि यसरी।
ल मासु खानु है, मासु ल्याइदिउँ।
के गर्दैछ हौ?
माग्ने खानु आएको होइन?
म त अलिक धेरै भयो भने उब्रिन्छु उब्रिन्छु, फेरि घटाउँछु, फेरि खान थाल्छु।
रातो रातो खानुहुन्छ र नखाने न खानु न।
जिनाभरि खानुहुन्छ मासु त।
मासु नखाने त कुरै छैन नि।
काका चाहिँ एक्लै हुनुभएछ हौ।
अँ बुहारी पनि खानुहोस् अब। कान्छा पनि खोइ त। सुम्निमाले नि खानु लागेको छ अब।
सेतो सेतै खान्छ।
ल भाउजूले सुम्निमाले खानु लाग्यो। एक लट खाइसक्यो आनन्दले। काका छानेर खाउँ है, त्यहीँ टिप्दै छान्दै।
पुलाउ त नमिठो हुँदो रहेछ हौ।
दाल भात खानु।
पुलाउ चाहिँ मलाई मनै परेन।
आम्मामा युवाहरू यार,
पुलाउ त फर्स्ट त त्यस्तो दोस्रो
पुलाउ नखानेलाई त मन पर्दैन त, भात पनि बनाएको के।
उँधो त बिहेमा पुलाउमै हुन्छ फर्स्ट।
त्यही भएर भात पनि बनाएको के।
खाऊ न।
अँ शर्मिला बुहारी नि खानुहोस्। ल।
ल लु खानुहोस् है।
आमा सुम्निमाले थोरै खाँदै छैन आज, एक थाल हाल्दैछ आज चाहिँ।
सुम्निमा बहिनीलाई के दिनु? प्याज खानु नै। अब ऊ पल्लोमा छ पापड सुम्निमा बहिनी।
यहाँ लगाइसकेको छु,
ल बाजे।
हजुर
हेर्नुमा राई भन्दो रहेछ, सुम्निमाले खाना खानु लाग्यो। हो त्यहीँ बसेर खानु नि त दुईजना।
यहाँ लगिसकेँ।
अब बाँकी भूमि भाइ अन्तिम। ल मादम, अब यस पछाडि हाम्रो भूमि भाइ मात्रै बाँकी होला।
भुस्सै भइगएछ पेटै।
हो यता डिउ हालिदिउँ न लु दुईजनालाई।
हालिदिँदैछु म यहाँ सामु शर्मिला। यो खाएपछि चाहिँ पेट हुँदैछ म जिउ खाइदिएको त।
डिउ त धेरै खानु हुँदैन रहेछ है।
अब धेरै हुन्छ होला भरे।
ल यस्तो छ पुलाउसँग चाहिँ आज फेरि सुम्निमा राईको रेसिपी पुलाउ।
अचार त मासुसँग पनि चाहिन्छ होला होइन?
खाँदै खाँदैन नि यस्तो छ,
रोटी खानुहुन्छ होला अहिले एकछिन।
अगाइसक्यो सबै।
मासु
होइन खाँदै गरौँ न निकाल्दै। अँ खाँदा हुन्छ क्या निकाल्दै।
सामु ऊ त्यही छ त, थाल राखेको ठाउँ।
खाना खाइसक्यो अब चाहिँ पुरै
अब डान्स चगाउने त के छैन होला जुठा।
खाजा खाना खाइसकेको छ, जुठो भाँडै छैन।
घटाउनु जानु पऱ्यो। अब घटाउनु पऱ्यो नि खाएको। आमा केटाकेटी ओइ आमा यिनीहरू ए अब लरिबरी गर्दो रहेछ। खोइ हेर्नुमा हेर्नुमा खोइ। आमा लड्दैन।
हेर केटाकेटीहरू टिटिट खै, लु लु टिटिट गर न, टिटिट खै खै तपाईँको नाम के हो? हेलो, नाम के हो? लु सानो बोकेर हिँडौँ। जोन्सन, जोन्सनलाई पनि बोक न खोइ साइलाले। जोन्सन, जोन्सन। केटाकेटी यहाँ आफ्नै तालमा खेलिरहेको छ सबैजना, 4 5 6 जना सबैजना माथिहरू। लु लु हिँड न लु टिटिट। ओए सक्दैन होला, दुईजना लड्छ। जोन्सन कहाँ चढेको दुईजना? आफ्नै तालमा खेल्छ के अरे। युनिसमा राई पनि, युनिसमा म कहाँ गएको हौ? कहाँ गएको? कहाँ गएको भनेको घटेन। अब उकालो फेरि एक्लै युनिसमा चाहिँ नि तल खेल्दै थियो। आज युनिसमालाई कस्तो नचिनेको मैले। साइला र कान्छा यता
जाऊ उको गोठमा जाऊ न ल, मन्जुको गोठमा गएर ल।
छोप्नु नि, छोप्नु।
जाऊ न अर्को बेटी।
त्यति नै हो भेडा, त्यति नै हो। ए
यो पेटी ऊ रोस्ट भनौँ भाइ।
अँ त्यहाँ ढुङ्गामाथि नि रोस्ट, रोस्ट भन्नु त, रोस्ट
रोस्ट रोस्ट रोस्ट रोस्ट होइन फुल।
भरे चाहिँ घोचेर फेरि
केले
होइन ऊ के आम्मै कति मिठो
पैसा म त बोकिनँ, हामीले त लाउनु होला।
होइन यता त माला पो रहेछ त।
अनि त्यसो भन्नु जानु
फुलका मालाले स्वागत गर्नु हुँदैछ यहाँहरूले। गोप्रो पनि यहाँहरूले फुल
मेरो पनि बेटीहरू चार्ज गरेको थिएँ।
नानीलाई हेरिदिनु पऱ्यो।
राई भाइरल
राई भाइरल।
मान्दैछैन अब त गलेछ।
कसैले यस्तो डाटा केबल लानु भएन होला है?
हजुर लगेको छैन मैले, हामीले त बेटी चार्ज गर्दै खोइ नि बेटीहरू चाहिँ
यहाँ छ।
मेरो
कस्तो
देख्दै छुइनँ त, उ त्यहाँ थियो चार्ज गरेको।
ठुलो बक्स होला कि सानो?
सानो। ए यहाँ रहेछ, यहाँ मेरो बेटी एउटा चाहिँ सेतो चाहिँ।
को भन्छ कसको डाटा केबल?
खै थाहा भएन।
पैसा दिनु पर्यो।
यो डाटा केबल कसको?
ल कान्छा।
नलाउने ढुक्कै होइन त। के हो?
काम चाहिँ हुनुहुन्छ होला हौ, पैसा निकाल्दा चल्ने पा मामा।
हो खै हेरौँ।
हेर्नु मजाले।
पर पो चलाउनु होला त।
पर देउतालाई।
यहाँ पो दिने होला त उमा। होइन
खै गैँडाहरू बोक्नु भएन?
घरमा चाहिँ कसले बोक्नु सक्छ?
नमस्कार नमस्कार सुम्निमा राईजी।
नमस्कार हजुर।
म त 500 दिइसकेँ खै।
खै 500
दिइसकेँ त मैले त।
यो चाहिँ साङ्चे पऱ्यो नि फेरि काकाले फेरि मलाई।
ए सान्चेको लास्टमा चाहिँ। नमस्ते।
भुइँसरी हो नि त फेरि त्यो चाहिँ
भुइँसरी। मासु यहाँ चाहिँ
उँभो हाल्नुपर्छ के?
नमस्कार दाजु। नमस्कार।
नमस्कार फुपू। ए गएर यसो त दिँदैन है गएर।
दिनु पो हुन्छ होला भने।
यो पनि मेरो छोराको पो त।
यहाँ चाहिँ हङ्ग्राइ सुतिरहेछ आनन्दले।
ढुलो उडेर।
खै 10,000।
हुन्छ, फर्स्ट हुनेलाई ठाउँ।